मन्त्रीज्यू, माननीयज्यूहरू, मन्त्रालयबाट उपस्थित सचिवज्यू, उपसचिवज्यूहरू अनि यस समितिका सचिवज्यू अन्य कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन, स्वागत पनि गर्दछु। आजको कार्यसूची एकमा चाहिँ गण्डकी प्रदेश दलित अधिकार तथा सशक्तिकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा विधेयक उत्पत्ति भएको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका पदाधिकारी तथा उत्पन्न हो क्या
उत्पन्न भएको उत्पत्ति भएको
पदाधिकारी तथा कर्मचारीहरूसँग विधेयकको अवधारणा, उद्देश्य, कारण, औचित्यता र कार्यान्वयनको सुनिश्चितता सम्बन्धमा छलफल र अन्तर्क्रिया गर्नु दुईमा भिडियो भनेर राखिएको छ। खास गरी अब यो आजको छलफलमा चाहिँ हामीले सर्वप्रथम चाहिँ मन्त्रालयको सचिवज्यूसँग चाहिँ उहाँको धारणा, मन्त्रालयको धारणा सचिवज्यू मार्फत लिनेछौँ। त्यसपछि नमस्कार है, नमस्कार, स्वागत छ माननीयज्यू। त्यसपछि माननीयज्यूहरूलाई यो विधेयकमाथिको विभिन्न चाहिँ शीर्षकमा केही चाहिँ त्यस्तो प्रश्नहरू रहे मन्त्रालयप्रति, हामी त्यसलाई एउटा प्रश्न उत्तर अथवा छलफल भनेरै जान सक्छौँ।
यसो
अनि त्यसपछि चाहिँ हामी चाहिँ थोरै यो विधेयकको भित्र रहेका दफाभित्र रहेका कतिपय विषयमा पनि फेरि छलफल गर्ने जानकारी गर्दै आजको यस बैठकमा
चिया तपाईँको हो? मेरो होइन, मैले चियाको गिलासै पठाइदिएँ।
सचिवज्यूलाई आफ्नो चाहिँ धारणा व्यक्त गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पठाइदिनु भयो।
धन्यवाद मान्य सभामुखज्यू, मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यूहरू, सभासदज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू। सर्वप्रथम त म एउटा सम्मानित सामाजिक विकास तथा कृषि समितिलाई कृषि विकास गर्न चाहन्छु। त्यसै समितिले अलि पहिले पास गरेको भाषा गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने विधेयक जुन हामीले ऐनको रूपमा ल्यायौँ, यसलाई नेपालको संविधान बमोजिम गठित भाषा आयोगले पनि गण्डकी प्रदेश सरकारलाई, समग्र संसदलाई र सम्बन्धित समितिलाई पनि धन्यवाद दिएको छ। र यो समितिको त्यो सन्दर्भमा ज्यादै महत्त्वपूर्ण भूमिका रहेको र यो विषय पनि मैले सेयर गर्न चाहेँ। जहाँसम्म यो दलित गण्डकी प्रदेश दलित अधिकार तथा सशक्तिकरण सम्बन्धमा व्यवस्था गर्न विधेयक बनाइएको सन्दर्भ छ। यो बनाउने क्रममा गण्डकी प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले केही निश्चित अवधारणाहरूलाई दिमागमा राखेको छ, यो माइन्डमा राखेको छ। त्यो भनेको नेपालको संविधानको धारा 18 मा जुन एउटा समानताको हकको व्यवस्था गरिएको छ, त्यस अन्तर्गत सामाजिक र सांस्कृतिक दृष्टिकोणले पिछडिएका दलित लगायतका नागरिकहरूको संरक्षण, सशक्तिकरण र विकास गर्नुपर्ने भन्ने एउटा सन्दर्भ छ। त्यसै गरी संविधानको धारा 40 मा दलितको हकलाई मौलिक हकको रूपमा नै परिभाषित गरिएको छ र संविधानकै धारा 43 मा सामाजिक न्यायको हक अन्तर्गत दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागी गराउने भन्ने व्यवस्था गरिएको छ। यी संविधानका यी मूलभूत विषयहरूलाई कार्यान्वयन गर्नको लागि कतिपय सन्दर्भमा कतिपय विषयमा सङ्घीय ऐनहरू बनिसकेको अवस्था छ। तथापि दलितको अधिकार तथा सशक्तिकरणको सन्दर्भमा आजसम्म सङ्घीय सरकारले ऐन बनाएको छैन। नबनाएको भए तापनि सोही संविधानको जुन एउटा साझा अधिकारको सूची छ, प्रदेशको ले के गर्न सक्ने भन्ने अनुसूची 57 बमोजिमको साझा अधिकारको सूची अन्तर्गत प्रदेश सरकारले पनि आफूलाई आवश्यकताका आधारमा कानुनहरू बनाउन सक्ने भन्ने सन्दर्भ छ र त्यसलाई चाहिँ नेपाल सरकारले 73 सालमा स्वीकृत गरेको कार्य विस्तृतीकरण प्रतिवेदनले पनि सपोर्ट गरेको छ। सोही बमोजिम प्रदेशले सामाजिक सुरक्षा सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड बनाउन सक्ने भन्ने व्यवस्थालाई हामीले ध्यानमा राखेर त्यसलाई टेकेर प्रदेश स्तरमा दलित समुदायको हक अधिकार सुनिश्चित गर्ने, दलित समुदायको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक लगायतका सर्वाङ्गीण हकहरू र सशक्तिकरणको लागि कानुनी व्यवस्था गर्नुपर्दछ भन्ने सन्दर्भमा यो विधेयक तयार गरिएको छ। यो विधेयक तयार गर्ने क्रममा हामीले सुदूरपश्चिम र कर्णाली प्रदेशमा यस्तै खालको उहाँहरूले ऐन पनि बनाउने प्रक्रियामा रहनुभएको, पास भइसकेको सन्दर्भ रहेको छ। उहाँहरूबाट पनि केही हामीले रेफरेन्स लिएका छौँ। र जहाँसम्म यसको प्रक्रियाको कुरा छ, यो चाहिँ नि 2004-79 सालको जेठमा गण्डकी प्रदेशको मन्त्री परिषदले यो ऐन बनाउनको लागि, विधेयक तयार गर्नको लागि सैद्धान्तिक सहमति दिएको थियो। त्यसपछि मन्त्रालयमा एउटा स्ट्यान्डिङ प्रकारको मस्यौदा समिति हुन्छ, जसमा चाहिँ अर्थ मन्त्रालय, कानुन मन्त्रालय लगायतका सरोकारवाला निकायका साथीहरूले यो विधेयकको प्रारम्भिक मस्यौदा तयार गर्नुभएको हो। त्यो हाम्रो मन्त्रालयमा तयार भएको हो। र त्यसपछि हामीले मन्त्रीज्यू, गण्डकी प्रदेशका सदस्यज्यूहरू, मन्त्रालयका विभिन्न मन्त्रालयका सचिवज्यूहरू, त्यस्तै गरेर दलित अधिकार तथा सशक्तिकरणका सन्दर्भमा काम गरिरहनुभएका अनुभव भएका विज्ञहरू समेतलाई इन्भाइट गरेर, निमन्त्रणा गरेर यो प्रारम्भिक विधेयकमा हामीले उहाँहरूको सुझावहरू लिएका हौँ। त्यो सुझाव दिनको लागि, अझ यसलाई इनरिच बनाउनको लागि के गर्नुपर्दछ भनेर सोधेका हौँ। र त्यसपछि उहाँहरूको सुझाव समेतलाई हामीले इन्क्लुड गरेर एउटा विधेयकको मस्यौदा मन्त्री परिषदमा हामीले पठाएका हौँ। र गण्डकी प्रदेश मन्त्री परिषदले त्यो मन्त्री परिषद पठाउन अघि कतिपय आर्थिक विषयमा गण्डकी प्रदेश आर्थिक मामिला मन्त्रालयको र कानुनी सन्दर्भमा गण्डकी प्रदेशको कानुन विषय हेर्ने मन्त्रालय भनौँ, अब माननीय मुख्यमन्त्रीकै अफिसमा त्यो छ, उहाँहरूको समेत लिखित राय सुझावहरू प्राप्त गरेर यो क्याबिनेटमा पेश गरिएको हो। र क्याबिनेटले यो चाहिँ नि 81-12 प्रदेश सभामा 2081 चैत्र 12 मा 11-12 विधेयक प्रदेश सभामा पेश गर्ने अनुमति दिए बमोजिम 11-21 यो विधेयक सम्मानित प्रदेश सभामा दर्ता भएको बेहोरा निवेदन गर्न चाहन्छु। जहाँसम्म यो विधेयकको अन्तर्वस्तुको कुरा छ, यसमा मैले अघि निवेदन गरेका विषयहरूलाई नै मूल रूपमा विभिन्न खण्डमा विभक्त गरिएको छ। र यसको एउटा विषय भनेको यस्तो प्रकारको सामाजिक रूपले र बृहत जनसमुदायलाई र एउटा ठुलो समुदायको लागि असर गर्ने विधेयक कार्यान्वयनको सन्दर्भमा एउटा उपयुक्त मेकानिजम पनि बनाउनु पर्दछ भन्ने सन्दर्भबाट पनि कुराहरू आएको हुनाले हामीले एउटा माननीय मन्त्रीज्यूको संयोजकत्वमा एउटा सशक्तिकरण समिति, यसको नाम जातीय भेदभाव तथा छुवाछुत अनुगमन र दलित सशक्तिकरण समिति भनेर एउटा समितिको व्यवस्था गरिएको छ। त्यसमा मूलत धेरै सदस्यहरू पदेन प्रकृतिका भए तापनि मुख्य रूपमा दलित हक अधिकार तथा मानव अधिकारको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूमध्येबाट फरक वर्गका दलितको प्रतिनिधित्व हुने गरी 5 जना सदस्यहरू रहने व्यवस्था गरिएको छ। त्यस्तै गरेर यो समितिलाई मूलभूत रूपमा गण्डकी प्रदेश सरकारले गर्ने दलित सम्बन्धी सम्पूर्ण कामहरूको सामान्य निर्देशन, नियन्त्रण, सुझाव दिने गरी यो समितिको TOR कार्यविवरण तयार गरिएको छ। र यसका साथै दलितहरूभित्र पनि केही असमानताहरू छन्, केही धनी गरिबका कुराहरू छन् भने भूमिहीनहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि पहिचान गरेर उहाँहरूको अवस्थाको सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने लगायतका आफ्नो क्षमताले भ्याएसम्म दलित सशक्तिकरणको लागि आवश्यक कार्य गर्नको लागि निर्देशन दिने, सुझाव दिने, गण्डकी प्रदेश सरकारलाई अनुरोध गर्ने, मन्त्रालयलाई निर्देशन दिने गरी यसको TOR तयार गरिएको छ। त्यस्तै गरेर प्रदेश भनेको स्थानीय सरकारहरूको भूगोल भनेको प्रदेशको भूगोल पनि स्थानीय सरकारहरू नै हुने भएको हुनाले स्थानीय तहमा पनि प्रमुख वा अध्यक्षको संयोजकत्वमा जातीय भेदभाव तथा छुवाछुत अनुगमन र दलित सशक्तिकरण स्थानीय समिति भनेर अर्को समिति पनि गठन गरिएको छ। यो समितिलाई चाहिँ अलिकति छरितो बनाउन खोजेको हो। माथिको प्रदेश तहको समिति माननीय मन्त्रीज्यूको संयोजकत्वमा हुने समिति अलि बढी सेक्टरल का सदस्यहरू भएको हुनाले तुलनात्मक रूपमा अलिकति विस्तृत भएको छ भने
हजुर सबै माननीयज्यूहरू, मन्त्रीज्यूहरूलाई सबैलाई नमस्कार।
यो दलित स्थानीय तहको समिति जो छ त्यसलाई चाहिँ अलिकति छरितो बनाउन गरी प्रस्ताव गरिएको छ र त्यो समितिलाई प्रदेश स्तरको समितिको ले दिएका कामहरूको सन्दर्भमा स्थानीय तहमा काम गर्ने गरी तोकिएको व्यवधान निवेदन गर्न चाहन्छु।
सभापति।
अब यति भनिसकेपछि यो अघि मैले भनेको विषयमा धेरै विषयहरू चाहिँ संविधानले पनि व्यवस्था गरिसकेको र अन्य विषयगत ऐनले पनि व्यवस्था गरिसकेको सन्दर्भ भए तापनि पछाडि परेका पारिएका समुदायहरू, दलित समुदायको विशेष सशक्तिकरण गर्ने सन्दर्भमा दुई तिनवटा विषयहरूलाई हामीले जोड दिएका छौँ। त्यसमा मूलत शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरेर समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व गराउनु पर्ने जुन संविधानको व्यवस्था छ त्यसलाई रिइटरेट गरेर अझ बढी प्रष्ट ढङ्गले यसमा हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरेर हामीले सुन्दै आएको परम्परागत सिप, कला, पेसा, ज्ञान र प्रविधिको पहिचान पनि गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, विकास गर्नुपर्ने, त्यसको व्यावसायिक पनि करण पनि गर्नुपर्ने सन्दर्भ छ, त्यसलाई अलिक बढी जोड दिएको छ। त्यस्तै गरी दलितहरूको, खास गरी विपन्न दलितहरूको सन्दर्भमा स्वास्थ्य सम्बन्धी व्यवस्थाहरू पनि यहाँ प्रस्ताव गरिएको छ। यी सबै विषयलाई समेटेर यो विधेयक सम्मानित गण्डकी प्रदेश सभामा पेश भएको छ र यो छलफलको क्रममा छ। यो विधेयकको छलफलको क्रममा खास गरी यसका विज्ञहरू अथवा मूल रूपमा अर्थपूर्ण सरोकारवाला, मैले अर्थपूर्ण सरोकारवालाहरू भन्ने टर्मिनोलोजी प्रयोग गरेको छु। उहाँहरूको सुझाव हामीलाई के थियो भने अघि मैले बताए जस्तै यो महत्त्वपूर्ण काम गर्नको लागि एउटा छुट्टै दलित आयोग किन गठन गर्ने र केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यो गठन गरेको पनि छ, त्यस्तै प्रकारको अथवा त्योभन्दा प्रदेशलाई सुहाउँदो खालको गठन गर्ने कि भन्ने पनि सुझाव आएको थियो। अर्को सुझाव चाहिँ माननीय मन्त्रीज्यूको संयोजकत्वमा जो समिति गठन गरिएको छ त्यसमा एकजना उपाध्यक्ष त्यो समूहबाट, दलित समुदायबाट राखेर प्रदेश सभामा प्रतिनिधित्व गर्ने माननीय सदस्यहरूलाई पदेन वा आमन्त्रित कसरी राख्न सकिन्छ लगायतका कुराहरू पनि त्यहाँ उठेका थिए। यी सबै कुराहरूको सन्दर्भमा मन्त्रालयमा र गण्डकी प्रदेश सरकारको तहमा छलफल गरेर हामीले कतिपय प्रोटोकलका विषयहरू पनि आए त्यहाँ। उपाध्यक्ष भइसकेपछि मान्य सदस्यज्यूहरूलाई कसरी त्यहाँ राख्ने भन्ने छलफल पनि चलेको। यी सबै कुराहरूलाई विचार गरेर यो अहिले यो प्रस्तावित विधेयकको दफा 3 मा उल्लेख भए बमोजिमको समिति हामीले प्रस्ताव गरेका छौँ। र यसमा हामीले मूल रूपमा अलिक बढी ध्यान दिएको विषय चाहिँ के हो भने उपाध्यक्ष रहने विषय मन्त्रालय अथवा गण्डकी सरकारले नराखिसकेपछि यो समितिमा मेजोरिटी भनेको तत्त समुदायको हुनुपर्दछ भनेर मूल रूपमा ती विषयहरू ध्यान दिएको छ। तथापि कति पदेन सदस्यको कारणले अन्य सदस्यहरू पनि रहनुभएको छ। त्यो विषय मैले संक्षिप्तमा निवेदन गरेँ र कतिपय विषयहरू यसमा प्रष्ट हुन नसक्ने विषयहरू निर्देशिका नियमावली बनाएर जारी गरी पनि प्रत्यायोजित विधेयकको लागि पनि मन्त्रालयले गण्डकी प्रदेश सरकारले सम्मानित सदनलाई अनुरोध गरेको छ। कतिपय विषयहरू थप प्रष्ट गराउनु पर्ने त्यहाँबाट प्रष्ट हुनेछ, यो मैले राखेँ। र यो सँगसँगै एउटा अर्को विषय पनि के निवेदन गर्न चाहन्छु भने सामाजिक विकास मन्त्रालयले दलितहरूको सशक्तिकरणको सन्दर्भमा विभिन्न कामहरू गर्दै पनि आइरहेको छ र हाम्रो एउटा अनुमान, हाम्रो एउटा इच्छा र चाहिँ हाम्रो एउटा प्रेडिक्टाबिलिटी के हो भने यो संसदले चालु अधिवेशन अथवा जति सक्दो छिटो यो विधेयक पास गरिदेला भनेर हामीले बजेटमा यो विधेयक पास भइसकेपछि गर्नुपर्ने कामहरू गर्नको लागि भनेर निश्चित बजेट पनि छुट्याएका छौँ। त्यो सन्दर्भ पनि मैले सम्मानित समिति समक्ष निवेदन गरेँ। अहिलेलाई म स्थगित दिन्छु। नमस्कार।
धन्यवाद सचिवज्यू। यो दलित विधेयकको विषयमा माननीयज्यूहरूलाई मन्त्रालयसँग प्रश्न छ, कतिपय कुराहरूमा चाहिँ अस्पष्टता।
त्यसको लागि छुट्टै एक दुईजना छ, धेरैजना छ, 5 जना छ। म सहित हो। अब
संशोधन
होइन थियो के अरे, अब अनि के अरे नेपाली कङ्ग्रेसबाट एकजना, अनि भक्तमान पनि हुनुहुन्छ यसमा।
मैले राख्नु है। मान्य सभापतिज्यू, मन्त्रीज्यूहरू, समितिका यस समितिका सबै कर्मचारीहरूप्रति अब यो विषयमा यहाँभित्र प्रवेश गर्नुभन्दा बाहिरै एउटा के बहस चलिरहेको छ भन्दा, हामीले जो संविधान बनायौँ, संविधानमा मौलिक हक समेतको व्यवस्था भनेर है यो दृष्टिगोचर गर्नुभयो। त्योभन्दा मुख्य रूपमा सहभागिताको विषय एउटा पाटो छुट्टै छँदैछ। तर भइरहेको के छ त भन्दाखेरि निरपेक्ष रूपले मात्रै बुझिने गरेको छ। दलित भनेर निरपेक्ष रूपले सबैलाई एक समान भन्दाखेरि दलित भनेपछि सबै एउटा एक समान त हुन् भन्ने, महिला भनेपछि सबै उस्तै होइन। तर त्यहाँभित्र विभिन्न चाहिँ विविधता छ, विविधता छ, वर्ग छ, यी सारा कुरा छन्। तर यसलाई चाहिँ अब यसको पहिचान गर्ने र त्यसलाई भने सशक्तिकरण गर्ने, पीडितहरूलाई, पछाडि पारिनेकोलाई, पीडितहरूलाई, विमुखा बनिराखेकोलाई, त्यसले गर्दाखेरि त्यो सापेक्षिक हुन्छ। निरपेक्ष रूपले लिइन्न, यसलाई चाहिँ त्यो तह नै किटान गरेर, वर्ग नै किटान गरेर गर्नुपर्छ, नभए त्यहाँ सशक्तिकरण आउँदैन। कुराको किसानको नाममा भन्थ्यो क्या, अब धेरै छलफल चले हो किसान भन्दाखेरि कसलाई लाँदा रहेछ त सुनेर भन्दाखेरि औँसी खेती गर्नेले, बारीमा खेती गर्नेले त्यो भने जस्तै अब त्यसले गर्दा त्यहाँ पनि के भन्छ कुरा त उठिरहेको नि हेर्नु होइन, किसानको पनि सूचीकरण गर्नु पऱ्यो, वर्गीकरण गर्नु पऱ्यो भनेर कुरा उठिरहेको छ। त्यो भइरहेको छैन। त्यो नभएको कारणले कार्यान्वयन कति भएको होइन भने जस्तै यसमा पनि के अलिकति यो विषयमा हजुरले ध्यान दिनुभयो। तपाईँले यहाँ एउटा चाहिँ फरक वर्ग भन्ने कुरा ल्याउनु भयो, त्यसलाई अलिक खोज्नुपर्छ होला। प्रतिनिधित्वमै समस्या हुनुभयो। फरक वर्ग भन्ने को के के त होइन, तपाईँले यसमा अलिकति यसले यतातिर सोझ्यायो कि भन्ने त लाग्यो, तर अब हामीले अलिकति यो विषयमा स्पष्ट गर्नुपर्छ। जस्तै यसमा प्रतिनिधित्व नै राख्नु भएको छैन, तर 6 नम्बरमा छ, दलितको हक अधिकार तथा मानव अधिकारको क्षेत्रमा कम्तीमा 5 वर्षदेखि कार्य गर्दै आएका दलित समुदायका व्यक्ति मध्येबाट फरक वर्गका दलितको प्रतिनिधित्व होइन, यसलाई अलिक स्पष्ट पार्नुपर्ने हुन्छ। हुन त यहाँ अब परिभाषामा विपन्न कर्मी भन्ने उल्लेख छ होइन, विपन्न कर्मीको परिभाषित गरिदिएको छ। यो त यो संवेदी हुनाले त्यो आएर एउटा त्यो भयो, त्यतिले मात्रै पुग्दैन भन्ने लागेको छ है मलाई चाहिँ। यसलाई कसरी सोच्नु भएको छ? तर पनि मैले यहाँ यो पोइन्ट यहाँ आएकै भएर यसो भने हुँ, तर पनि अलिक बृहत्तर रूपले यो विषयमा पहिला नै अलिकति छलफल हुन पायो होला। त्यहाँभित्र दलित समुदायभित्र के कस्तो असमानताहरू छन्, त्यहाँभित्रको असमानता खत्तम गर्ने होइन, त्यसलाई पोइन्ट आउट गर्नु पऱ्यो र त्यसको समाधान गर्ने गरी अगाडि बढियो भने यो कार्यान्वयन हुन्छ। हेर्नुहोस्, नभए फेरि सशक्तिकरण नाममा त्यही के टक्करटुङ्गियाहरू त्यहाँभित्रको टक्करटुङ्गिया भएको सरकारवादी भन्ने यहाँको सरकार त्यही जान्छ यो भन्ने लागेको छ। ल त्यति भयो। महिलाहरू पनि त्यही भन्छ नि। अस्ति एउटा कार्यक्रम थियो कि हाम्रै पार्टीको महिला साथीभाइले, त्यो कसले को हाबी भएर त महिला हक अधिकारमा भन्दाखेरि टाउकामा चस्मा लाउने, चस्मा लाउने चाहिँ हाबी भयो अरे।
अन्यज्यूहरू के छ?
हाम्रो बैठकमा बिल्ली बिल्ली पारेर टाउका चस्मा झार्न थालेको थियो क्या।
होइन, टाउको चस्मा दुई थरी हुन्छ फेरि, एउटा पावर चस्मा हुन्छ, त्यो घरि पढ्दाखेरि लगाउने, अरू बेला टाउकोमा राख्ने हुन्छ, अर्को चाहिँ सनग्लास हुन्छ, चाहिँ हो फेरि त्यहाँ पनि दुई थरी छ।
त्यस्तो टाउका चस्मा त पुरुषले राख्छन्, पुरुषहरूलाई भन्दा केही होइन, महिलाहरूलाई उडाउने काम त हो नि, जाने के हो,
होइन भने मतलब नि आम त्यो क्या त्यो निरपेक्ष रूपले गयो भने चाहिँ फसिन्छ क्या, भन्नु खोजेको त्यही हो।
जे भने के हो। तर टाउका चस्मा लाउने पनि निर्णय गरेका हुन् त। यो यत्रो सङ्घर्ष गरेर यत्रो बलिदान दिएर गरेका सङ्घर्षमा गरेका महिलाहरूको अधिकार
माननीयजीहरू के छ?
के हो?
महेश माननीयज्यूले के राख्नु?
होइन, यो अरू कुरा त केही छैन होइन। यो दलित समानताको विषयलाई ल्याएर अधिकारका कुरालाई सशक्तिकरणको कुराहरूलाई ल्याएर हामीले झन् विधेयक बनाउन थाल्यौँ होइन। अब दलितभित्रको असमानताको विषय त अब हामीले जाने त्यो कुरा उठाउनु पनि यहाँ त्यो कुरो हुन्न होला। अब दलितभित्रकै असमानताका कुराहरू छन् नि, यति धेरै छ कि। र दलित अब हामीले जाने दलित जाने मलाई लाग्छ अब यहाँ ऐनमा त त्यो पनि उल्लेख हामीले गरिएन होला। दलित भन्ने बित्तिकै एउटै क्याटेगोरीमै त होला नि, समानताकै हिसाबले जाने हामीले काम गर्ने होला, कुरा गर्ने होला। अब दलितभित्रको जुन असमानता छ त्यो अझै डेन्जर छ झन्। अब हामीले त्यसलाई त्यहाँभित्र खोलेर जाने कुरा त भएन। अब हामीले समानताको कुरा मात्रै गरेका छौँ र अधिकारको कुरा र त्यसलाई फेरि सशक्तिकरण भनेर तिनीहरूलाई अझै जाने अगाडि बढाउने कुरामा मात्रै हामी छौँ। अब यो विषयमा अहिले जुन अधिकारका कुराहरू सबै मैले पनि विस्तृत यो उसमा यो हुँदाखेरि म थिएँ कि त्यहाँबाट फेरि मैले अध्ययन पनि यसरी यहाँ भित्रभित्र छिरेर गरिआएँ होइन। अब यसलाई अब यही विषयमा फेरि गर्छौँ होइन, यो कुराहरू आउँछ। यो हामीले यति कति प्रकारका लाई हामीले जाने विशेष गरेर दलित भनेर हामीले सम्बोधन गर्दा नेपालमा कति प्रकारको जातिलाई हामीले मान्छौँ, कति किसिमकालाई मान्छौँ, त्यो मलाई चक्कै ज्ञान छैन कि त्यो विषयमै छलफल गरौँ भनेर मात्र ल्याएको कि कति कति जस्तो हामीले जानेको त हाम्रोतिर भएको
परिभाषामा छ, परिभाषा
कति किसिमकोलाई
दलित भन्नाले भनेर कति लेखेको छ।
कति किसिमको जातिलाई दिएको छ अनि यस्तो भनेर त दिया होला, तर यति किसिमको भन्ने छ र हाम्रो, यदि यो जातिलाई हामीले दलित मान्छौँ भन्ने छ र
दलित आयोगले डिफाइन गर्छ हजुर।
छ नि, आयोगले गर्छ
त्यो छैन नि त।
त्यसमै त्यो नभएको चाहिँ स्थानीय सरकारले दलित हो भनेर प्रमाणित गरिदिएको हुन्छ।
सिडिओ कार्यालय,
दलित आयोगले रिफर गरेकोलाई हामीले चाहिँ दलित मान्छौँ होइन, उसले स्वीकृत गरेकोलाई
हो, त्यो र उसले स्वीकृत गरेको र त्यस्तो स्वीकृत छैन भने स्थानीय
स्थानीय तहले स्वीकृत गरेको,
होइन। स्थानीय तहमा दलित आयोग छ नि त हाम्रो सङ्घमा।
तह अनि सङ्घको एउटा भयो हजुरको, त्यसको अलावा चाहिँ त्यो सङ्घको सूचीमा परेको रहेनछ भने जिल्ला प्रशासन कार्यालयले एउटा दलित हो भनेर प्रमाणित गरिदिएको चाहिँ
नेपालको
अहिले गाह्रो हामीलाई के छ, के
स्थानीय तहको
स्थानीयको सिफारिसमा।
भएको छ अहिले हाम्रो समस्या के छ भने, जस्तै मेरो मामा ब्राह्मण समाजको होइन, मेरो मामा घर बस्याल, यहाँ टिका बस्याल पनि दलित हुनुहुन्छ नि त होइन, भन्नु खोजेको कि उदाहरणको लागि कि।
सिफारिसमा
अब त्यसलाई जाने अब जिल्ला प्रशासनले नै प्रमाणित गरेर हामीले गर्नु पऱ्यो होइन। त्यो खालको हामीले कानुन यहाँ बनाउनु पर्यो, त्यो हामीले एड गरेका छौँ त्यसलाई छैन।
होइन, यो ग नम्बरमा लेखेको छ, दलित भन्नाले नेपालको संविधानको धारा 255 बमोजिम राष्ट्रिय दलित आयोगले सूचीकृत गरेका जात जाति र सूचीकृत भएकाहरूमा सम्बन्धित स्थानीय तहको सिफारिसमा जिल्ला प्रशासन कार्यालय भनेको छ।
त्यो पनि समस्या छ कि त्यो जिल्ला प्रशासनले अनि त्यो त्यही वडाको सिफारिस गरेर उहाँ प्रशासनले सिफारिस गरिदिने त्यो जातिको हिसाबमा त्यो।
यो बसेल भन्ने चाहिँ अब जिल्ला प्रशासन यदि चाहिँ यो
अलिकति समस्या आएको छ भने त्यो कुनै उहाँहरूलाई दिने अधिकारको
आयोगले नाम दिएछ भने भयो।
विषयमा समस्या आउँदो रहेछ कि। अझै कहिलेकाहीँ के हुँदो रहेछ भने अब जाने त्यो उहाँहरूको अधिकारको कुराहरू हुन्छ है, अधिकारको कुराहरूलाई आउँदाखेरि त्यहाँ फेरि जिल्ला प्रशासनमा गएर सूचीकृत भएर आउनुपर्छ त्यो खालको कुराहरू, अधिकारको कुराहरू भिन्न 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 जातिलाई होइन। ठिकै छ, छलफलमा आइहाल्छ,
मान्यज्यू
यही कुराहरूमा छलफल गरौँ होइन। यसमा फेरि भोलि पनि आइहाल्छ। बोल्नु बोल्नु।
सक्यो हजुर।
सचिव मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यू, मेरो समितिको सचिवज्यू, कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार। म धेरै लामो बोल्दिनँ यो दलित विधेयकको विषयमा। मैले केही सामाजिक विधेयकहरूको मात्रै कुरा गर्छु। यो दलित विधेयक, यो विधेयकले चाहिँ लगभग लगभग धेरै कुरा समेटेको छ र धेरै कुरा समेटेको छ। केही कुराहरू समसामयिक विषयमा प्रदेशले पहिलो दलित विधेयक ल्याउन लाग्दाखेरि यो विधेयकले उच्च स्तरीय हेर्ने लायकको विधेयक चाहिँ बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। हामी चाहिँ समाजमा आज पनि रूढिवादी कल्चरमा छौँ। समसामयिक रूपमा आज कतिपय संविधानमा लेखेको छ कुनै पनि दलितहरूलाई मन्दिरमा वञ्चित गर्नु हुँदैन भनेर भनेको छ, तर आज पनि कतिपय मन्दिरहरूमा एउटा समुदायले मन्दिरमा दलितलाई छिर्न नदिएको अवस्था छ। त्यो पनि कस्तो अवस्था रह्यो भन्नु भने दलित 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 त्यो कस्तो भने अहिले केही कुरा परिवर्तन भएको छ। त्यो परिवर्तनका बिचमा पनि कस्तो भयो भन्नु भने दलित दलित बिचको फेरि विभेदले पनि अहिले मान्छेले त्यसलाई भजाउन लाग्यो कि एउटा कामी समुदायको परिवारको विश्वकर्मा परिवारको छोरी चाहिँ एउटा के अरे दलित दमाई परिवारको परिवारले बिहा गर्यो भने हामी कहाँ एउटा घटना भयो स्याङ्जाको लोब्दी खोला भन्ने ठाउँमा एउटा दलित समुदायको एउटा अर्को दलित समुदायकोले बिहा गर्दाखेरि त्यो घरको परिवारले नस्वीकारेर झुन्ने आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि 21-22 वर्षका केटाकेटी दुइटै झुन्डिएर मर्नुपर्ने परिस्थिति रह्यो। हामीले विधेयक बनाउँदै गर्दाखेरि त्यो समुदायलाई पनि सचेत गर्ने गरी विधेयक बनाइएन भने हामीले मात्रै विधेयक बनाएर हुँदैन, किनभने त्यो समुदाय यति रुढ समुदाय छ, त्यो समुदाय यति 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 त्यो एउटामा अर्को समुदायलाई नस्वीकार्ने। मैले मेरै विश्वकर्मा परिवारको कामी मेरो घरमा काम गर्ने हुनुहुन्थ्यो, त्यो सबै भाँडासाँडा गर्ने काम गर्ने हुनुहुन्थ्यो। उहाँको छोरोले माइली छोराले चाहिँ दमाई परिवारको एउटा छोरी बिहा गरेर ल्यायो। 8-9 वर्ष हाम्रो बुवाहरू त्यहाँ मुखियाहरू, तैँले यस्तो गर्नै हुन्न, तिमीले यो गर्दै नगर, यस्तो गर्दै नगर भन्दा पनि भित्र्याउन नदिएर यति आफ्नो भयो कि गाउँको सबै बाहुन छेत्रीहरू जम्मै समुदाय बसेर उसलाई जग्गा छुट्याइदिएर बारीको छेउमा घर बनाउन सबै समुदाय सहयोग गरेर राख्न पर्ने परिस्थिति रह्यो, नभए मर्ने भए। भनेपछि आज पनि हामीले त्यो समुदायलाई सबैभन्दा पहिला त्यो समुदाय समुदाय बिचको विभेदलाई पनि अन्त्य गर्ने गरी र तपाईँले त्यो समुदाय समुदाय किनभने हामीले के भन्छौँ भने पुरस्कृत गर्ने, अस्ति सदनमा कुरा उठाएको थियो, पहिला के अरे सदनमा कुरा उठाएको थियो, त्यो समुदायको अलग समुदायको बिहा गर्यो भने समुदायको 50,000 रुपियाँ जरि के अरे पुरस्कार दिने भनेर भन्छ। त्यो समुदायमा विभेद गरेकोलाई के गर्ने? हामी एकदमै त्यो कस्तो भने यो विधेयकले त्यो समुदायलाई पनि खबरदारी गरोस् कि, त्यो समुदायलाई पनि सचेत गराओस् कि। हामी मात्रै सचेत हुने होइन, हामी त धेरै कुरा बुझ्न लागिसक्यौँ। अहिले धेरै मान्छेहरूले अहिले पहिला एउटा जात जातको हिसाबमा विभेद गरे, कामका आधारमा विभेद गरेपछि उसलाई हुँदैन है। पृथ्वीनारायण शाहको पालामा कामको आधारमा विभिन्न कामहरू छुट्याएको दमाईलाई लुगा सिलाउन दियो, कामीलाई भाँडा बनाउन दियो, सार्कीलाई नारा बनाउन दियो, अनेक थरी यस्ता शब्दहरू प्रयोग गरेर त्यति बेला कामको आधारमा पृथ्वीनारायण शाहले भिन्नता गरायो भने आज आएर त्यो पृथ्वीनारायणले कामको आधारमा भिन्नता गराएको यो जात भिन्नता गराउनु हुँदैन भन्ने कुरा शिक्षित मान्छेहरू धेरै भएको कारणले गर्दा धेरै कुरा अहिले परिमार्जन छ, धेरै कुरा फरक छ, धेरै कुरा भिन्नता छ। र आज पनि समुदाय हेर्दै जाँदा, समुदायलाई हेर्दै जाँदाखेरि आज पनि विपन्न वर्गको कतिपय माननीयहरू, हामीले देखेको माननीय जतिपय, चाहे बाहुन समुदायका माननीय होस्, चाहे क्षेत्रीका होस्, चाहे दलितका माननीय होस्, एउटा सम्पन्न नभनौँ एउटा समुदायबाट खान पुग्ने लाउन पुग्ने परिवारको मान्छेले नेतृत्व गरेको छ। जस्तो खान नपाउने लाउन नपुग्ने परिवारको मान्छे तपाईँहरूले भन्नु दलित विधेयकको विषयमा आज बिहान मात्रै मलाई के भन्नुभयो भने महापुरमा चाहिँ 7 घर परिवारहरू छन् अरे बिचरा, आज पनि अन्न किन्न नसकेर बसेको छ भनेर आज बिहान मलाई 7:30 बजे, 6:45 7:45 बजीतिरको कुरा हो, उहाँले मलाई फोन गर्नुभएको थियो, मोबाइलमै छ। अनि उहाँले के भन्दा 7 घरको परिवारलाई चाहिँ खाद्यान्न दिन पर्ने भयो, साह्रै दुःख भयो बर्खा मासमा म काम गर्न जाने भनेर। आज पनि हाम्रा बिचमा यस्तो समुदाय छ कि जसले एक मानो चामल किनेर खान सक्ने र गुजारा गर्न सक्ने परिस्थिति नभएको समुदाय हाम्रा बिचमा छ। तिनको उत्थान गर्नका निमित्त पनि आज अब कतिपय कुरा यही बिचमा पनि हामीले हेरौँ, सुन बनाउने दलितको र के अरे खेतीपाती गरेर खाने दलितको पनि भिन्नता छ। सुन लाउने समुदाय बेसै सुनको उ गरेर खाने ती सुनका समुदाय कसैलाई गन्दैनन्, कसैलाई पनि गन्दैनन्, ती समुदायले कसैलाई पनि टेर्दैनन्। त्यो समुदायले उनीहरू सम्राट वर्गमा छन्, उनीहरूले कसैलाई पनि टेर्दैनन् भनेपछि त्यो समुदायले एउटा दलितको मान्छे आयो भने असाध्यै अपमान गरेको हामी आफू प्रत्यक्ष देखिरहेको हुन्छौँ, हामीले मात्रै होइन। त्यसो हुँदाखेरि हामीले त यो बनाउँदाखेरि त्यो समुदायलाई पनि खबरदारी गर्ने गरी ऐन बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन त कतिपय कुरा त्यहाँ बसेर भोग्नेले भन्दा हामीले देखेर पनि कतिपय कुरा जानेर बच्चैदेखि त दलितलाई कति विभेद गरिन्थ्यो भन्ने कुरा चाहिँ प्रत्यक्षदर्शीका रूपमा हामी पनि छौँ। त्यो समुदायमा बसेर वल्लो पल्लो घरमा बसेर पनि बसेका छौँ, हामी त्यो बुझेका छौँ। र हामीले यसले केही कुरा ल्याएको छ, अझै पनि यसलाई अझै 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 समुदायका कुराहरू पनि अझै अझै परिमार्जन गर्ने गरी समुदायका कुरा पनि समेट्ने गरी गर्दा राम्रो हुन्छ। र यो हामीले पनि जसले गरेको छ यो समुदाय दलित भनेर प्रमाणित गर्ने, उसले प्रमाणित गर्ने भन्दा पनि दलित सूची निकाल्दाखेरि यही समुदायलाई दलित भनिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ त्यो चाहिँ यसमा चाहिँ राख्नुपर्ने जरुरत छ, किन यसमा रहेनछ, त्यो चाहिँ राख्नुपर्ने जरुरत छ।
जस्तो भाषाकोमा राखियो
भाषामा राखियो, यस्तै गरी यसमा सूचीमा चाहिँ हामीले चाहिँ समूह उसबाट लिएर आएर, आयोगबाट लिएर आएर सूचीकृत गरेर
जस्तै राख्नु।
आयोगबाट आउँछ।
यसलाई आयोगबाट हामीले ल्याउने र यसलाई सूचीकृत गरेर राख्नुपर्ने यो विधेयकमा देखिन्छ। यसलाई सूचीकृत गरेर राखिदिएपछि हामीलाई चाहिँ जस्तो नि आयोग यो ऐनै लिएर गएर उसले काम गर्न हतार भने ऐन उसँग छ भने ऐन लिएर गएर पनि सूचीकृत भएको त ऐन लिएर गएर काम गर्नु परेन, कुनै वडा गएर सिफारिस गर्न परेन। त्यस कारण त्यो खालको पनि वातावरण चाहिँ हामीले सृजना गर्नुपर्छ। मैले चाहिँ धेरै भन्न अरू कुरा छलफलका बिचमा केही कुरा मलाई लागेका छ भने गरौँ। हामीले विधेयक बनाउँदै गर्दाखेरि एउटा बाहुनलाई तह लाउन, एउटा खड्का क्षेत्रीलाई तह लाउन, एउटा कुनै समुदायको ठकुरलाई तह लाउन मात्रै विधेयक होइन कि त्यो दलित परिवारभित्रको जसले विधेयक सबैभन्दा के अरे उ गरेको छ, विभेद गरेको छ, त्यो विभेदलाई पनि ठेगान ल्याउने गरी चाहिँ यो ऐन चाहिँ बन्नुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। यसका भक्त माग्नेज्यू।
हजुर।
हजुर।
समितिको सभापति महोदय, माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू र कर्मचारी मित्रहरू, सबैमा हार्दिक नमस्कार। म विशेष गरी दलित समुदायको लागि मूल प्रभावीकरण ल्याउनका लागि यो विधेयकले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैका लागि विशेष गरी सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले अत्यन्तै मेहनतका साथ यो चाहिँ ल्याएको छ। एक चरण हामी छलफल पनि गऱ्यौँ र हामी सैद्धान्तिक कुराहरू पनि हामीले बोल्यौँ। वास्तवमा दलित समुदाय को सन्दर्भमा बोल्ने हो भने आज विश्वमा त्यस्ता दुई तिनवटा राष्ट्र बाहेक सायद यो मानव मानव बिचको चाहिँ छुवाछुत अरू मुलुकमा छैन। हामी विभिन्न ढङ्गले रोगले ग्रस्त भएका अथवा जनावरको संसर्गमा जाँदाखेरि त्यसको रोगले चाहिँ मानिसहरू चाहिँ मृत्युसम्म हुने परिस्थिति बन्छ। तर आज हामी मानवकै बिचको विभेदलाई यति धेरै दूर बनाएर जाने कुरा नेपाल, भारत, सायद दक्षिण एसियामा यिनै एउटा यस्तो खालको विभेद छ। यो विभेदलाई अन्त्य गर्नका लागि वास्तवमा मैले संविधान निर्माण गर्ने सन्दर्भमा पनि भनेको थिएँ, तर मेरो भनाइले त केही अर्थ राखेन। तर दलित भन्ने शब्द नै नराखौँ, यो दलित भन्ने शब्दले सधैँभरि ज्वरो गाड्ने परिस्थिति बन्छ र यसलाई सधैँभरि हामीले मेट्न खोज्यो, बिर्सन खोज्यो भने पनि यो चाहिँ ठोकिराख्ने अनि मान्छेलाई चाहिँ पछिल्लो पिँढीलाई पनि झकझकाइराख्ने खालको स्थिति बन्यो। यो नराखौँ भनेर मैले सुझाव दिएको थिएँ, तर त्यस्तो भएन, किनभने परिस्थिति कालखण्डका कारणले।
हामी निश्चित समयमा निश्चित कालखण्डमा चाहिँ हामी पछाडि परेका कारणले यसलाई चाहिँ आइडेन्टिफिकेसनै गरेर जानुपर्छ भन्ने कुरा रह्यो। त्यही हिसाबले चाहिँ संविधानमा आयो र आज हामी त्यही सन्दर्भमा त्यही कुरा टेकेर संविधानको धारा 18मा अनि मौलिक हकमा व्यवस्था गरेका विषयहरूलाई आधार बनाएर हामी यो ऐन ल्याउँदैछौँ। मलाई विश्वास छ यो ऐनले पास गरिसकेपछि यी विभेदहरू सबै अन्त्य हुन्छन् र अन्त्यतिर उन्मुख हुनेछन् भन्ने लाग्छ। अबको न्यू जेनेरेसनले त्यो नगर्ला, केही केही पुरानो जेनेरेसनहरूमा अझ पनि त्यो खालको चाहिँ व्यवहार पाइन्छ। ती कुरालाई अन्त्य गर्नलाई पनि यो विधेयक चाहिँ राम्रो बन्नेछ। र वास्तवमा पीडा चाहिँ साह्रै पीडा हुन्छ। यो पीडा बेसी त दलित समुदायका साथीहरूले चाहिँ भोग्नु भएको छ र कतिपय अरू जातिहरूमा पनि त्यस्तै खालको विभेदहरू छ। गैर दलितहरूको बिचमा पनि चरम विभेद छ। यस्ता विभेदहरूले हामी चाहिँ अगाडि बढ्नलाई, मानवले आफ्नो चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि, विकास गर्नका लागि अवरोध सिर्जना गर्दो रहेछ। स्वाभाविक हिसाबले चाहिँ मोनोटस भयो, हेपिएको भयो भने त्यो मान्छे चाहिँ स्वाभाविक हिसाबले चाहिँ पछाडि पर्दो रहेछ। त्यसैको परिणाम होला आज चाहिँ अधिकांश दलित समुदायहरू विभिन्न ढङ्गले पछाडि परेको पाइन्छ। त्यसले गर्दाखेरि अब यी कुराहरू छन्, ती कुराहरूलाई समेत अब अगाडि हाम्रो सरस्वती माननीयज्यूले राख्नुभयो। यो विभेद, यो कानुनले दलित र गैर दलितको बिचको विभेदको अन्त्य मात्र होइन, यो चाहिँ दलित दलितको विभेदको अन्त्यलाई पनि काम गर्ने हिसाबले चाहिँ काहीँ उल्लेख गर्ने हो कि। र अर्को कुरा हामीले यो जुन एउटा कुरा छ नि, अब जस्तो जुन समुदाय प्रताडित छ, उत्पीडनमा परेको छ, त्यही समुदायको नेतृत्वले त्यो चाहिँ समितिमा काम गर्दाखेरि अझ चाहिँ छिटो छरितो, अलि प्रभावकारी, अलि त्यो समुदाय त्यो ठाउँमा पुग्ला भन्ने अनुमानले अलिकति मन्त्रीहरूको व्यस्तताका कारणले त्यो चाहिँ पद उपाध्यक्ष भन्ने पद राखेर अलिक कार्यकारी हिसाबले अगाडि बढाउने हो कि, किनभने विगतमा हामीले त्यो गरेका इतिहास छ। होइन, जिल्ला विकासमा बस्दाखेरि होइन उपाध्यक्ष बनाएर त्यो हिसाबले अगाडि बढाएका छौँ। त्यसले चाहिँ केही सशक्तिकरण गर्ने कुरामा चाहिँ केही ठुलो राम्रो भूमिका खेल्यो र योले पनि त्यहाँ त्यसरी राख्यो भने भूमिका खेल्ला। भलै हामीले चाहिँ अरू टेक्निकल्ली मान्छेहरू मन्त्रालयबाट राखौँ, तर खास त्यो मुभमेन्टलाई अगाडि बढाउने मान्छेहरू त्यही समुदायका हुनुपर्छ भन्ने मेरो चाहिँ राय छ। त्यो ढङ्गले अगाडि बढौँ। अब संशोधनको पक्षमा म पनि छु। केही संशोधनको कुराहरू छन्, त्यसलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ सबैको चाहिँ सहमतिले चाहिँ गरौँला। तर अधिकांश चाहिँ अत्यन्तै राम्रो छ। यो विधेयकलाई सभापतिले पनि भनिसक्नु भएको छ, सकभर हामी यही वर्ष अधिवेशनमै चाहिँ पास गऱ्यौँ भने सचिवज्यूले पनि भनिसक्नुभयो, कार्यक्रम बजेट विनियोजन भइसकेको छ। अब हामी चाहिँ कार्यविधिहरू, ऐनहरू, के अरे कानुन नियमावलीहरू बनाएर अनि हामी एक्सनमा जानुपर्नेछ। त्यस हिसाबले पनि यसलाई चाहिँ छिटो छरितो बनाउने कुरामा चाहिँ सबैको सहयोग होस्। धन्यवाद।
साउन महिनाबाट,
अझै
मान्य के गरे मान्यज्यू छ।
यसमा चाहिँ मैले एउटा कुरा थपेँ है, एउटा कुरा थपेँ मैले, एउटा कुरा थपेँ हजुर, मैले थप बोल्नु छ, एउटा कुरा थपेँ। कस्तो यो अस्ति काठमाडौँमा हामी केन्द्र समितिको बैठकमा माननीय बिचकै छलफल चल्यो। छलफल हुँदा विभिन्न केही हामीले पनि प्रश्न उठायौँ, दलित विधेयकमा हामीले ल्याउँदैछौँ, तपाईँहरूको मनसाय के छ भने भन्नुभयो भन्ने कुरामा चाहिँ त्यहाँ फरक फरक ढङ्गसँग त कुरा आयो। तर कस्तो रहेछ भन्नुमा पर्सेन्टेजको आधारमा देशभरि चाहिँ विश्वकर्मा होइन, विश्वकर्माको बाहुल्यता होइन बाबुजी, विश्वकर्माको बाहुल्यता बढी रहेछ, परियारको भन्दा विश्वकर्माको बाहुल्यता बढी रहेछ। नेतृत्वमा विश्वकर्माभन्दा दलित के अरे परिवारबाट बढी नेतृत्व भएको, परिवारबाट बढी नेतृत्व भएको रहेछ।
परिवारबाट।
त्यो विषयमा पनि व्यापक रूपमा चाहिँ त्यो कसरी हामीहरूलाई त्यो भित्र पनि हामीलाई चाहिँ विभिन्न दलबाट नै हामीहरूलाई पनि विभेद गरिएको छ भन्ने कुरामा चाहिँ विश्वकर्मा साथीहरूको चाहिँ व्यापक रूपमा छलफल आएको थियो है। यही कुराहरू पनि कहिलेकाहीँ कस्तो नि प्रसङ्ग आएको बेलामा चाहिँ नेतृत्व गर्ने कुरामा विश्वकर्माको कमी, दलित के अरे यो परिवारको बढी रहेछ, विश्वकर्माको कम रहेछ। पर्सेन्टेजको आधारमा देशको जनसङ्ख्याको आधारमा विश्वकर्मा अगाडि रहेछ कि त्यो विषयमा पनि व्यापक रूपमा साथीहरू कुराउनु। तपाईँहरूले प्रसङ्ग चल्यो भने यो कुरा उठाउनु होला, प्रसङ्ग चल्यो भने उठाउनु होला यो कुरा। तपाईँहरू त्यो विधेयकको विषयमा छलफल रहेछ, छलफलमा पर्सेन्टेजको आधारमा विश्वकर्मा अगाडि छ, त्यहाँ तपाईँहरूले त्यसमा छलफल उठाउनु है, हेर्नुहोस् है नेतृत्वमा चाहिँ एकदम कमजोर भएको छ नि हामीहरूको नि भन्ने कुरा भएको थियो। त्यही भएर मैले यसो तपाईँहरूलाई छलफलको विषय सुनाइदिएको मात्रै हो। धन्यवाद।
माननीय सानराजा महतज्यू केही छ?
ल एउटा बोलिहालौँ केही होइन। अब यो सभापतिज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्री, मान्यज्यूहरू, कर्मचारी सचिव अधिकारी छ। अब यसमा प्रष्टै लेखेको छ, अलिकति छोटो जस्तो लाग्यो, यो पढ्न पनि ठिकै रहेछ।
सजिलो।
यति धेरै छलफल गर्न पर्ला जस्तो पनि छैन कि, किन प्रष्टै तोकेको छ त यहाँ। पहिले सुरुमै प्रस्तावनामै भनेको छ, जातीय भेदभाव तथा छुवाछुत जन्य व्यवहार अन्त्य गर्दै दलित समुदायको हक अधिकारको प्रभावकारी कार्यान्वयन र दलित समुदायको सामाजिक आर्थिक राजनीतिक केही बाँकी छ जस्तो छैन। अब त्यसमा सुधार्न पर्ने कुराहरू केही भए सुधार्ने हो। अब यसले के लेखेको छ भने त्यो हामीले अघि मान्यजीले भने जस्तो दलित दलितको बिचमा पनि छ नि केही कुराहरू, त्यो कुराहरू पनि यसले काटेको छ, त्यो गर्नै पाइँदैन।
हो।
अब दलित भनेर परिभाषा के हो त भनेर भन्दाखेरिमा अब हाम्रो महेश मान्यजीले अघि राख्दाखेरि उहाँले भनिसक्नुभयो, केन्द्रमा त्यसको विभाग छ, त्यसले पस्टाइदिन्छ, नपस्टिएको स्थानीय निकाय छ, स्थानीय निकायले जिल्ला प्रशासनले पस्टाइदिन्छ, त्यसमा पनि अल्मलिनु पर्ने कुरा केही नै भएन। अब खालि यसको मैले जटिल कुरो के देखेँ भने कार्यान्वयन पक्ष। कार्यान्वयन पक्षमा के कुरो खराब हुन्छ जस्तो लाग्छ भने अब विभिन्न त्यो एउटा समिति बनाउनु पर्यो, कार्यालय बनाउनु पर्यो, त्यहाँ विभिन्न जात जातिले त्यति बेला बल्ल दाबी गर्छन् क्या, अहिले कसैले वास्ता गर्दैनन्। अब त्यहाँ अलिकति लाभका कुरा नै आउँछन्, कहिले देश विदेशमा हुने, कहिले भत्ता तलबहरू, जब पैसा आर्थिक छ भनेपछि त्यहाँ हुन्छ। अब मठ मन्दिरमा कहीँ रोक्ने भनेकै छैन। 2018 सालदेखि नै म सानो भर्खर जन्मै थिएँ होला, बुवाहरूले त्यो गरेर आएको देखिन्थ्यो।
काङ्ग्रेसको 9 साल 9 साल
त्यसपछि 22 साल हुँदै अहिले आएर हामी यस्तामा पुगिसक्यौँ कि छुटफुट भए संशोधन गर्न सकिन्छ, संशोधन गर्न नसकिने कहीँ छँदै छैन।
दलित विधेयक दलित दलित
यो अकाट्य हुँदै होइन, धर्मशास्त्र होइन यो। त्यसो भएको हुनाले छुटफुट भएमा पनि गर्न सकिन्छ। र अब कार्यान्वयन पक्षमा एउटा राम्रो चुस्त दुस्त समिति बनाएर आफैमा पनि युद्ध नहोस्, मठ मन्दिरमा जाने के गर्ने सबै कुरो गर्ने, उल्टो गतिले गर्न नि भएन नि फेरि। अब एउटा हिन्दूको मन्दिरमा गएर क्रिस्चियन खाले प्रार्थना गरेपछि त त्यहाँ मान्दैन होला, म यसरी गर्छु भनेर त भन्नु त्यो एउटा जटिल कुरा थियो, गरिदिन सक्दैन मान्छेले। यी कुराहरूमा ध्यान दिने हो। त्यस्ता भएछन् भने संशोधन हुँदै जान्छन्। अब यो राम्रो भएर जाओस्, आज चाँडै सकियोस् पनि। धन्यवाद।
माननीय
हुन्छ।
होइन।
माननीय सभापतिज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यू, दलका नेता मान्यज्यूहरू, प्रदेश सभाका सचिवज्यू, सामाजिक विकास मन्त्रालयका सचिवज्यू, सामाजिक विकास समितिका सचिवज्यू, कर्मचारी साथीहरू, आज
मिटिङमा मिटिङमा छु।
एकदम हाम्रो यो एउटा गौरव र खुसीको दिन पनि हो। म सर्वप्रथम यस समयमा 2097 सालदेखि दलित आन्दोलनको लागि, दलितहरूको हक अधिकारको लागि लड्नुपर्छ भनेर एउटा आवाज उठाउनुभएका बागलुङ जिल्लामा, बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 7 मा जन्मिनुभएका भगवत शरणजी विश्वकर्मा, जो उहाँले चाहिँ हिजोको दिनदेखि दलितहरूको अधिकारको लागि आवाज उठाउनुभयो र एउटा इतिहास रच्ने काम गर्नुभयो। उहाँप्रति आजको दिनमा यो सम्मानित समितिको बैठकमा उहाँलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै र यो विधेयक ल्याइदिनु भएकोमा युवा तथा खेलकुद सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यूहरू, कर्मचारी साथीज्यूहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
र आजको यस विषयमा यस जुन समितिको छलफलमा भाग लिनुहुने सबैजना मान्यज्यूहरूलाई पनि मैले पनि आभार व्यक्त गर्न चाहेँ। र हामी विशेषतः कुरा यो एउटा छुवाछुतको भन्दाखेरि पनि जिन्दगी दबिएर चेपिएर बसेर होइन, एउटा आर्थिक, नैतिक, भौतिक र शैक्षिक हिसाबले नै पछाडि परेर एकदम न्यून आय स्तरमा र के अरे एकदम पछाडि परेर राखेको जुन समुदाय र त्यो समुदायको हक अधिकारको लागि जुन संविधानले दिएको जुन धारा 24, धारा 42मा पनि 40मा पनि अब प्रष्ट रूपमा लेखिएको छ। र हुन त कानुनको रूपमा त अब 2020 सालमा राजा महेन्द्रले पनि छुवाछुत मुक्त घोषणा गर्नुभएको थियो होइन, त्यो कानुनी रूपमा मात्रै भएको थियो। तर अहिले हाम्रै अहिले आउँदाखेरि पनि जुन 72 सालको संविधानमा पनि लेखिएको छ, तर व्यवहारिक रूपमा लागू हुन अझै पनि सकिरहेको छैन। र यो चाहिँ लागू होस् भनेर चाहिँ अब हिजोको दिनभन्दा त केही सुधारहरू भएका पक्षहरू, राम्रा पक्षहरू पनि छन् र अझै पनि समाजमा विकृति विसङ्गति नहोस् हामीले आवाज उठाइरहेका छौँ। अनि केही कारणले गर्दाखेरि तमाम हाम्रा छोराछोरीहरूको छोराहरू मारिनुपर्ने, छोरीहरू चाहिँ मारिनुपर्ने यस्ता खालको घटनाहरू समाजमा घटिराख्दाखेरि यस्ता खालको प्रवृत्तिका घटनाहरू अबको दिनमा नहुन् र सबैले मान्छे सरह भएर बाँच्न पाइयोस् भन्ने खालको एउटा अधिकार बनोस् भन्ने पनि हाम्रो चाहना हो। र यसमा के भन्न चाहन्छु भने अब अहिले हामीले विधेयक बनाउँदाखेरि राम्रो कुराहरू ल्याउनु भएको छ मान्यज्यूहरूले। हो, हामीभित्र पनि दलित समुदायभित्र पनि विभेदता छ होइन, विभेद नभएको होइन, तर छ र त्यसलाई पनि सहजीकरण गर्नको लागि सहजीकरण होस् भन्ने हामी चाहन्छौँ। त्यो बिस्तारै जसरी अरू समुदायबाट जाँदैछ त्यो पनि त्यो समुदायबाट पनि बिस्तारै हट्दैछ, सबै सचेत बन्दैछौँ नि त। वास्तवमा भन्ने भने यो छुवाछुत चाहिँ हामी भित्रैबाट चाहिँ अन्त्य गर्न सक्यौँ भने बल्ल हामीलाई जसरी अरू समुदायले हामीमात्र पनि विभेद होस्, दलित दलितभित्र पनि विभेद होस् भनेर जुन विभिन्न ऊहरू ल्याइयो नि त, विभिन्न तहहरू, विभिन्न जातहरू समावेश गराइयो, विभिन्न कामको आधारमा गरियो र त्यसलाई चाहिँ अब हामीले लिनु हुँदैन है भनेर चाहिँ जुन एक ढिक्का भएर जाने कुरामा दलितहरूको द्विमत अब छैन होइन। हामीहरू एक ढिक्का भएर जानको लागि सबै तह क्षेत्रबाट चाहिँ दलितभित्रैको सहकार्य, अन्तर्क्रिया कार्यक्रम, सशक्तिकरण यस्ता कुराहरूबाट हामीहरू लागिरहेका छौँ। र अर्को कुरा दलितभित्रै पनि जुन सुनारको कुरा आयो, सुनार मैले भने भगत सर्वजित विश्वकर्मा एउटा सुनारको छोरा हो, विश्वकर्मा होइन, सुनार समुदायबाट हुनुहुन्छ।
विश्वकर्मा,
उहाँले चाहिँ त्यति बेला उहाँले आफू सानो हुँदाखेरि जुन सुन काम गर्दै जाँदाखेरि अन्य गैर दलितको घरमा गएर काम गर्दै जाँदाखेरि उहाँ चाहिँ एकदमै चकचके रगरगे नाम थियो उहाँको। अब यो इतिहास त सायद यो भगत सर्वजितको बारेमा कमैलाई थाहा छ। मैले हाम्रो यो मन्त्रालय र मन्त्रालयबाट चाहिँ बजेट छुटिएको छ, सचिवज्यू मन्त्रीज्यूले सहजीकरण गरिदिनु भएको छ, हाम्रो डकुमेन्ट्री तयार भएको छ। अब त्यो डकुमेन्ट्री सिधै बाहिर पनि आउँदैछ भगत सर्वजित विश्वकर्माको बारेमा। र उहाँ जाँदै गर्दाखेरि गर्दै गर्दै दलितको घरमा चाहिँ बुवासँग काम गर्न जाँदै गर्दाखेरि सुन काम बुवाले गर्ने र उहाँ जाँदै गर्दाखेरि उहाँलाई तुलसीको मत छुन दिन्थेन, तैँले यो छुनु हुँदैन भन्नुहुन्थ्यो। र उहाँले रुद्री पाठ गरेको, उहाँले चाहिँ के अरे पूजा गरेको सुन्दाखेरि उहाँले पूजा गर्न जाँदाखेरि त कानेको छोराले गर्नु हुँदैन भन्दाखेरि उहाँको एकदम बाल मनस्पटलमा एकदम गहिरो तिखो बाण परेको कारणले उहाँ चाहिँ बाबासँग सुन काम गर्न इन्डियामा जुन सुनारहरूले लाउरेको पेन्सन काममा चाहिँ के अरे उहाँ सुन काम गर्न जाँदाखेरि त्यहाँ जाँदाखेरि उहाँ त्यहीँबाट भाग्नुभयो र उहाँले चाहिँ उसमा गएर बनारसमा गएर मन्दिरमा बसेर उहाँले चारवटै वेद 19-20 वर्षसम्म उहाँले घर बाहिरबाट हराएर अनि उहाँले चाहिँ त्यो वेदहरू पढेर उहाँले चारवटै वेद सबै पढ्दाखेरि यो छुवाछुत भन्ने शब्द कुनै पनि वेदमा कुनै पनि कथा सङ्ग्रहमा कहीँ पनि लेखेको छैन, तर हामीले किन यस्तो बनाइयो भनेर उहाँ फर्किनुभयो, गाउँ फर्किनुभयो र उहाँले एउटा विद्रोह सुरु गर्नुभयो। जुन विद्रोह सुरु गर्दै गर्दाखेरि उहाँलाई विभिन्न किसिमका यातनाहरू दियो, टर्चरहरू दियो। भगत सर्वजित विश्वकर्माले बिहा गरेर आउनुभयो। उहाँले चाहिँ उहाँको छोरा जन्मियो, छोरा जन्मेपछि उहाँले पुरै बाहुनहरूकै संस्कार अनुसार चाहिँ उहाँले उ गर्नुभयो होइन, न्वारान गर्नुभयो, जनै हाल्नुभयो। हामीले चाहिँ के अरे के यो
गाई भैँसी केही पनि खाने छैनौँ होइन, हामीले मरेको सिनो खाने छैनौँ, हामीले बाहुन सरह जनै हाल्छौँ र हामीले त्यो अनुसार संस्कार अनुसार चल्छौँ भनेर उहाँले एउटा विद्रोह गरेर लडाइँ गरेर अनि उहाँले चाहिँ त्यो ल्याउनु भयो। त्यो गर्दै गर्दाखेरि पछि फेरि के भयो त, त्यही समयमा 1997 सालमा 2003 सालमा उहाँले के भयो भने दलितहरू अब यत्तिकै हुँदैन, पढ्नुपर्छ, हामी शिक्षित बन्नुपर्छ भनेर एउटा त्यहीँको 6 जना मनवीर विश्वकर्मा, लक्ष्मीनारायण सुनार, हिक्मत सुनार भएर चाहिँ उहाँले एउटा विद्यालय खोल्नुभयो, जहाँ चाहिँ दलितका विद्यार्थीहरूलाई पढ्न लेखाइबाट वञ्चित गराइएको थियो त्यस समयमा। र उहाँले चाहिँ दलितका छोराछोरीले पढ्न पाउनुपर्छ, अबदेखि शिक्षित बन्न पाउनुपर्छ, यो समुदायमा अरू जस्तै गरेर बाँच्न पाउनुपर्छ भनेर उहाँले त्यति बेला चाहिँ विद्यालय खोल्नुभयो। र विद्यालय खोलेर विश्वकर्माको बच्चाहरूले त्यहाँ पढ्न थाले र सशक्त रूपमा जान थाल्यो। र एउटा पेसाले पनि सुन काम गर्ने र त्यति बेलैदेखि एउटा दलितहरूलाई चाहिँ के अरे बालीगरे प्रथा राखिनुहुन्थेन भने आरानी काम गर्नेलाई, जुत्ता सिलाउनेलाई, कपडा सिलाउनेलाई बालीगरे प्रथामा चाहिँ सीमित बनाइएन्थेन भने वास्तवमा भने दलितहरूको क्यासमा काम गर्थे नि त्यति बेलादेखि दलितहरू सम्पन्नशाली हुन्थे। मैले आज गरेको मेरो महसुस जुन अहिले गैर दलितहरूले पनि त्यो पेसालाई अँगालेर जो उहाँहरू सक्षम बन्नुभएको छ, सुन पेसा गर्नुभएको छ, कपडा सिलाउनु भएको छ, जुत्ता सिलाउनु भएको छ होइन, उहाँले चाहिँ फलाम आरान व्यवसाय भाँडा पसल गर्नुभएको छ। त्यो त हिजोको दिनमा दलितहरूले मात्र गर्थ्यो नि त, तर बालीगरे प्रथामा सीमित गराइयो नि उहाँहरूलाई। वर्षमा चाहिँ 2 पाथी मकै दिने, वर्षमा चाहिँ दुई पाथी धान दिने होइन, त्यो गरेर चाहिँ उहाँलाई चाहिँ के गर्यो त आर्थिक चपेटामा पनि पार्यो, शैक्षिक स्तरबाट पनि सामाजिकमा हुने विभिन्न किसिमका कार्यक्रमहरू पछाडि पारेर तहस नहस गरेर एउटा चाहिँ तल निचो तल्लो पेदमा चाहिँ च्यापेर चाहिँ ओथारो राखे चाहिँ राख्थ्यो नि त दलितहरूले होइन। आजको दिनमा त त्यही पैसा अँगाल्ने सबैजना चाहिँ सक्षम हुनुभएको छ, सम्पन्नशाली हुनुभएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब के भन्न चाहन्छु भने अब सुन चाँदी व्यवसाय गर्नेहरू पनि अलिकति पेसाले पनि अलिक महँगो होइन, विशेष गर्दाखेरि सबै छैनन्, फेरि सुनारभित्र पनि छैनन्, भाँडा बनाउने पनि छैनन्, कपडा सिलाउने पनि छैनन्। आवश्यकता अनुसार सबै आफ्नो ठाउँमा जसरी अन्य जातिहरू के अरे सम्पन्न विपन्न जसरी भएको छ त्यसरी चाहिँ सबै क्षेत्रमा दलितभित्र भएका वर्गीकरणमा पनि सम्पन्न र विपन्न सबै समान साथमा छन्। र अहिलेको पछिल्लो चरणमा यहाँ गलत र सही छुट्याउने, आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध बोल्न सक्ने दलितहरू चाहिँ भएका छन् है, पढाइ शिक्षित भएका छन्। एउटै आन्दोलन छ, हामी एउटै शब्द बोल्छौँ। अबको आन्दोलनमा हामी भनेको अब अन्य गैर दलितहरू पढेर शिक्षित हुनुभएको छ, हिजोको दिनदेखि हुनुभएको थियो। यो शैक्षिक क्षेत्रमा चाहिँ हामीहरू पढेर लेखेर गएर पनि हामीले छुवाछुत गर्नुपर्छ भन्ने कहिले पनि मनसपटलमा आएन। किन आएन? आज हामी सँगै खान्छौँ, के अरे मेरो बुवाले मान्नु भएन, मेरो बुवाको संस्कार अनुसार म त्यो भित्र गएर गर्न सक्दिनँ भन्नुभयो हिजोको दिनमा हाम्रो अग्रजहरूले। आज हामीसँगै भएका साथीहरूले पनि हामी भित्र जाँदा ससुराले छोइन्छ, सासूले मान्नुहुन्न, तपाईँहरू त अब हामी जे जस्तो भए पनि बाहिर छौँ भने त्यो शब्द हामीमा पनि छ। भोलि बिहान हाम्रो छोराछोरीसँगै पढेकाहरूले पनि त्यही हो भन्ने नै त्यही हो होइन। त्यस कारणले गर्दाखेरि शिक्षित भएर मात्रै पनि यो चाहिँ समस्या समाधान हुन सक्दो रहेन रहेछ होइन। किनभने हामीले मानसिक रूपमा चाहिँ यो चाहिँ जबसम्म हामीले समाधान गर्न सक्दैनौँ त्यति बेलासम्म चाहिँ यो समाधान हुन सक्दैन रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले महसुस गरेका छौँ। र अर्को कुरा, शैक्षिक क्रान्ति हरेक क्षेत्रमा चाहिँ हामी चाहिँ शिक्षित भएर लाग्नु पर्दो रहेछ। हामीमाथि भएको अन्याय अत्याचारको वकालत गर्न सक्ने हामी आफै स्वयं बन्यो भने मात्रै यो समस्याको समाधान हुँदो रहेछ भनेर त्यति बेला भगत सर्वजित विश्वकर्माले पनि 15 दिन लगाएर काठमाडौँमा गएर छुवाछुत विरुद्धकोमा चाहिँ यो हुने छैन भनेर उहाँले 15 दिन लगाएर जङ्गबहादुर राणासँग उहाँले बहस गरेर 15 हातको लामो दस्तावेज बनाएर लिएर चाहिँ त्यो दस्तावेज लिएर गाउँमा फर्किनु भयो। उहाँलाई चाहिँ पाल्पाको जेलमा लगेर चाहिँ थेर्को हालेर चाहिँ उसको के अरे यो खिर्रोको थेर्को हालेर उहाँले चाहिँ महिनौसम्म चाहिँ थेर्को हालेर विभिन्न किसिमका यातनाहरू दिएको थियो। तर उहाँ डग्मगाउनु भएन, म यसको विरुद्ध म आन्दोलन म गर्छु भनेर भन्नुभयो। र पछि लास्टमा के चाहन्छ भन्दा उहाँले त्यो दस्तावेज जङ्गबहादुर राणासँग उहाँले लिनुभएको थियो र छुवाछुत अन्त्यको घोषणा गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामीले यो विधेयकले चाहिँ के गरोस् भनेका छौँ भने जसरी समाजमा सही तरिकाले चाहिँ हामीले बाँच्न पाउनु पर्यो, सम्मानित भएर बाँच्न पाउनु पर्यो। आज दिलमाया पौडी दमयन्ती रुचाल एउटा चाहिँ यहाँ आएर संसद बनेर चाहिँ एउटा सभापति बनेर मात्र यसको अन्त्य हुन सम्भव छैन। हामी पछिको तमाम आज यहाँसम्म आउँदाखेरि हामी चाहिँ।
सङ्घर्षमा यति सङ्घर्ष गरेर यहाँसम्म आउने समुदाय कम छ, प्रतिनिधित्व गर्ने अझै पनि कम छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ कसरी चाहिँ सशक्त गरेर अधिकार दिलाउने, कसरी समान रूप दिलाउने, कसरी चाहिँ गण्डकी प्रदेशभित्र गण्डकी प्रदेश सरकारले चाहिँ हाम्रा अधिकारहरूलाई कसरी सुनिश्चित गर्न सक्छ, स्वास्थ्यको क्षेत्रमा, पढाइ शिक्षाको क्षेत्रमा, होइन, हरेक क्षेत्रमा चाहिँ हाम्रो पहुँचलाई चाहिँ कसरी स्वीकार्न सक्छ, कसरी लान सक्छ भनेर चाहिँ हामीले यो विधेयकलाई चाहिँ ल्याओस् भन्ने हाम्रो चाहना छ।
सम्बन्धित ठाउँमै पुर्याउनु पर्ने।
अर्को कुरा चाहिँ के छ भने अब हाम्रो यहाँ विभिन्न जात जातिहरू पहाडी, तराई, मधेसी गरेर हाम्रो अब 55 56वटा अझ समथिङ अझ पनि धेरै पनि छ र अहिले त धेरै जात संशोधन पनि छ। त्यो चाहिँ दलित आयोगले चाहिँ दिने र जिल्लाले पनि उहाँहरू चाहिँ जस्तै मैले पौडेल पौवी लेख्छु, मैले पौवी पौडेल विश्वकर्मा भनेको दलित समुदायभित्र पर्छ भनेर मैले पनि जिल्लाबाट चाहिँ मैले प्रमाणित गरेको कागज दिएको छु, होइन? जस्तै अस्ति अघि बस्यालको कुरा आयो, रुचालको कुरा आयो, अन्य कुराहरू आयो, होइन? यी दलित समुदायभित्रको हुने भनेर जिल्लाले वडाले पनि सिफारिस गर्ने गरेको छ र त्यसरी हामीले लिने गरेका छौँ। र अर्को कुरा यो चाहिँ एउटा हाम्रो यो दलित विधेयकभित्र पनि हाम्रो के हो भने अरू सबै कुरा हाम्रो राम्रो छ, एउटै माग हाम्रो के हो भने यसमा चाहिँ मन्त्री फेरबदल भइराख्दाखेरि चाहिँ हाम्रो प्रतिनिधित्व चाहिँ छताछुल्ल नहोस्। त्यस कारणले चाहिँ एउटा चाहिँ उपाध्यक्षले चाहिँ जहिले पनि मन्त्री जुन फेरबदल हुने अवस्थामा पनि तितर बितर नगरिकन एउटा उपाध्यक्षले चाहिँ नेतृत्व गर्यो भने, होइन, लिडर लियो भने चाहिँ अब यसमा आयोग नै गठन गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन, किनभने सचिव यहाँ मन्त्रालयले अलरेडी दिएकै छ, होइन, सदस्यहरू त्यही आएको छ, त्यही समितिभित्रै रहेर चाहिँ काम गर्ने बात हो भने भिन्दै आयोग चाहिँ गर्नु पर्दैन। सिर्फ एउटा चाहिँ उपाध्यक्ष मात्रै रहेर कार्यकारी उपाध्यक्ष मात्रै रहिराख्यो भने त या भिन्दै भिन्दै आयोग, भिन्दै गाडी घोडा दिएर चाहिँ भिन्दै तामझाम हुनुपर्छ भन्ने हाम्रो माग पनि त्यो पनि होइन। किनभने कार्यकारी भएर बसोस् र नीति निर्माण गर्ने कुरामा र अप्ठ्यारो परेको कुरामा सहजीकरण गर्ने कुरामा चाहिँ सजिलैसँग चाहिँ त्यो चाहिँ काम गर्न सकियोस् भन्ने खालको त्यति मात्रै माग हामी दलितहरूको, समग्र दलितहरूको यही मात्रै आवाज छ। र बाँकी सबैले राम्रो सल्लाह सुझाव दिनुभएको छ, साथ सपोर्ट पनि गर्नुभएको छ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यही हो।
यो एकदम दफावार छलफल छ।
म केही कुरा राख्नु
मन्त्रालयसँग केही सरोकार छ भने हामीले सोध्ने हो। अहिलेको यो सत्र साथीहरूले कुरा राखि नै हाल्नु भएको छ।
स्वास्थ्य सेवा चाहिँ दलितहरूलाई उहाँहरूले पाउनुपर्ने मौलिक अधिकारहरू
त्यो पनि अलिकति
त्यसमा कति उदाहरण हुनुहुन्छ भन्ने कुरा राम्रो।
यसमा त यसमा अलिकति थोरै प्रश्न आएर किनभने यो विषयगत के अरे कुरा र छलफलमा धेरै कुराहरू आउँछ, केही छ सरोकारै छैन।
अलिकति म राखौँ है त्यसो भए।
हुन्छ, हजुरको राख्नु।
म सम्बन्धित मन्त्रीज्यूले अन्तिम
एउटा जातिले
ए हुन्छ।
मैले पनि राख्नु छ है, क्लस्टरबाटै आएको क्लस्टरमा
माननीय सभापति, माननीय मन्त्रीज्यू, माननीय
सिट
सचिवज्यू र समितिका सचिवज्यू र सहकर्मीहरू, मेरा कर्मचारी मित्रहरू, यो पहिलो कुरा त मलाई के लाग्ला भने केही कुरा त धेरै कुरा त आयो, तर थप कुरालाई मैले केही राखौँ कि भन्ने अनुभूति लाग्यो। दलितभित्र पर्ने कुन कुन जाति छन् र ती जातिभित्र को को, ती जातिभित्रको जुन अत्याधिक विभेद छ हैन, त्यसको पुष्टि केले गर्छ भन्नुहुन्छ भने सम्मानित अदालतले गरेका फैसलाहरू र अहिले सम्मानित अदालतमा विचाराधीन रहेका मुद्दाहरूले त्यसलाई पुष्टि गरिरहेको छ। यो दलितभित्रको अत्याधिक विभेद है। त्यसकारण जस्तै उदाहरणको लागि यसभित्र विवाहबारीको कुरा छ, आइसक्यो, यसभित्र सार्वजनिक सहभोजको कुरा छ, मैले पनि दुई चारवटा मुद्दा हेरेँ, खासै पनि हेरेँ होइन छ। अनि छोइ छिटोको कुरा छ, त्यहाँभित्रै छोइ छिटोको कुरा छ। जस्तै जसमध्ये विक, नेपाली, परिया, जलारी, च्यामे आदिको बिचमा पनि अत्याधिक विभेद छ एकातिर।
अनि अब हामीले यो ऐन बनाउँदाखेरि दलित हजुर पर्छ
जलारी पनि दलितमा पर्छ, जलारी पनि दलितमा पर्छ।
पर्छ नि,
पर्छ नि नेवारहरूको हो त
जलारीलाई पोडे पनि भनिन्छ, अहिले जलारी हो,
नेवारी समुदाय।
हो, उनीहरू अहिले जलारी हो, त्यो पर्छ
तर उनीहरू हामी नेवारी जातभित्रको प्रजाति हो भनेर भन्छन्, उनीहरूले भन्छन्, तर
हो भन्छ, तर नेवारले
चमार,
समाजले चाहिँ
छोइछिटो
नेवारले स्वीकार्दैन,
स्वीकारे
चमार,
स्वीकार गर्दैन।
नेवारले स्वीकार्दैन।
धोबी, कुर्मार, मुसहर, खत्री भन्ने पनि हुँदो रहेछ।
नेवारकै प्रजाति हो। कामको आधारमा विभेद गर्दै जान्छ, बोल्छन्, उनीहरूको जात हो।
भाषा चाहिँ नेवारी भाषा बोल्छ।
त्यसकारण अनि
खत्री भन्ने छेत्री
इतिहास खोज्न
अर्को कुरा के छ भने राज्यले दलितहरूलाई आरक्षणको व्यवस्था नि गरेको छ, यसमा त्यसलाई पनि ख्याल गर्न पर्ला यो ऐन निर्माण गर्दा।
खत्री
र त्यसकारण हामीले बनाएको ऐन दलित ऐन मात्र नबनोस्, दलित ऐन जस्तो ऐन बनोस् भन्ने मेरो विधायकलाई मैले एउटा राखेको विचार। र दलितभित्रको विभेद हेर्न त अघि मैले भनिसकेँ, अदालतमा जाउँ त कति छ, अनि त्यो नजिरहरू हेरौँ त कति छ। त्यसकारण यहाँ त अहिले के कुरा देखिएको छ भने अन्यथा नहो, क्षेत्री बाहुन र दलितहरू बिचको दलितको विभेद मात्र हो कि भन्ने देखियो। तर हामी पस्नुपर्ने के हो त भन्दा दलितभित्रकै त्यो दलितहरूमाथि भएको शोषण, जुन शोषित पीडितहरू छ त्यो भित्र पनि पस्ने किसिमको बनाउनुपर्छ, उनीहरूलाई पनि सम्बोधन हुने खालको बनाउनुपर्छ भन्ने मेरो विधायकहरूप्रति मेरो विचार हो। धन्यवाद। यति हो।
अलिकति
होइन, हजुरले यसो गरौँ न, हामी यहाँ हजुरले अहिले
मैले अलिकति यहाँ कुरा उठेका विषयमा अलिकति कुरा राख्छु।
हजुरले अलिक पछि
अब त्यसको लागि तपाईँले राखेर अनि मैले राख्दा
सचिवले राख्दाखेरि ठिक होला। यो छ नि हाम्रो त्यो विपन्न दलितको चाहिँ माथितिर फर्काइन केमा व्यवस्था गरेको छ दलित भन्नाले कति आयो भन्ने लेखेको छ।
चाहिँ अलिकति डिफाइन गर्नु भएको छ।
सचिवज्यू, यो मैले
वार्षिक कति आएछ?
यहाँ मैले एउटा थप्ने है, यो स्वास्थ्य क्षेत्रको कुरा गर्दा दलित समुदायमा पनि स्वास्थ्य क्षेत्रमा महिला र बालबालिकाहरूलाई अलिक सिरियसली हेर्नुपर्ने र अगाडि हाम्रो सचिवज्यूले चाहिँ सुझाव दिनुभयो, त्यहाँ पनि वर्गीय हिसाबले पनि त्यस्तो अत्यन्त विपन्न वर्गका मान्छेहरूलाई चाहिँ त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ निश्चित तहमा जुनसुकै हस्पिटलमा पनि निश्चित तहको चाहिँ सेवा सुविधा निःशुल्कको व्यवस्था चाहिँ गर्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ।
सरकारी
जुनसुकैले भन्दाखेरिमा अब प्राइभेटले गऱ्यो भने सरकारले बिल तिर्नु पर्छ।
हामीले अब सङ्घले कानुन बनाएर हामीले कानुन बनाएर
मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू,
सङ्घले के गर्छ?
मन्त्रालयको तर्फबाट मलाई आज धेरै विषयमा नलेज पनि भएको छ। मान्य सदस्यज्यूहरूले चाहिँ महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। केही विषयहरू खासमा यहाँहरूको जिज्ञासालाई समाधान भन्दा पनि यहाँहरूको सुझावलाई हामीले जति कमेन्ट गर्नुपर्ने हो नोट गरेका छौँ र हामीले यो डकुमेन्ट इन्स्ट्रुमेन्ट हजुरहरूले बनाउनु हो, त्यसपछि हामीले बनाउने डकुमेन्ट इन्स्ट्रुमेन्टमा हजुरहरूले अहिले राखेका सुझावहरूलाई हामीले सम्पत्तिको रूपमा राखेका छौँ। त्यो बेलामा हामी प्रयोग गर्ने नै छौँ। जहाँसम्म केही विषयहरू छन् ज्यादै महत्त्वपूर्ण ढङ्गले आएका छन् र यो विधेयक बनाउँदाखेरि चाहिँ मन्त्रालयको एउटा ठ्याक्कै भिजन चाहिँ के हो भने हरेक नागरिकले सम्मानपूर्वक जीवनयापन गर्न पाउनुपर्छ भन्ने नै यति हो यसमा। अब त्यो कसरी गर्ने भन्नाले विभिन्न पद्धतिका कुराहरू छन्, त्यसलाई अब हामीले देखेको विभेदको अन्त्य गर्नुपर्दछ भन्ने हामीलाई लागेको हुनाले यी प्रबन्ध हामीले गरेका छौँ। त्यो चाहिँ कस्ता विभेद होलान् भने अलिकति बढी सांस्कृतिक स्वीकार्यता बढाउनु पर्ने हो, अलिकति सामाजिक विभेदमा अलिक बढी नै फोकस गर्नुपर्ने हो, अरू राजनीतिक आर्थिक यी यावत कुराहरू छँदैछन्, त्यो गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझेको र यहाँ पेस गरेको यो अन्तर्यको विषयमा म कुरा गर्दैछु। त्यस्तै गरी अब यो कार्यान्वयनको सन्दर्भमा के गर्नुपर्दछ भन्दा नीतिगत तहमा सम्बन्धित सरोकारवाला समुदायको अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने नै हो, त्यसमा दुई मतै छैन। तर मान्यज्यूहरूलाई म पछि बताउँछु यो उपाध्यक्षको सन्दर्भ कसरी आएन भनेर, त्यो विषयमा म बताउने छु। यी चिजहरूलाई चाहिँ ध्यानमा राखेर हामीले यो ड्राफ्ट गरेका हौँ र यी सबैको माथि चाहिँ संविधान छँदैछ। मैले अघि नै निवेदन गरेँ। अघि मान्यज्यूहरूले र हाम्रो श्रीमान सचिवले समेत विभिन्न यो जातिभित्रको विभेदको कुरा गर्नुभयो। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने जसरी होल समाजमा विभेद छ त्यो एक आपसमा पनि छँदैछ, त्यो ठुलो नौलो अप्ठ्यारो कुरो केही पनि होइन। मेरो घरमा म 4 दिन चाहिँ अछुत हुँ, मेरो श्रीमतीले सुन्नुहुन्छ, घरैबाट सुरु छ। यो चाहिँ जुन विभेदको तह छ यो चाहिँ त्यसमा पनि छ, यो सबै हटाउनुपर्छ भन्ने नै हो। यसको यो विषय चाहिँ मैले यो ढङ्गले यहाँहरू समक्ष निवेदन गरेँ। त्यस्तै गरेर मान्यज्यूले यो दलित भनेको के हो भन्ने सन्दर्भ पनि अलि संक्षिप्त रूपमा त हामीले यहाँ उल्लेखै गरेका छौँ, तथापि अलिक बृहत परिभाषा नै चाहिन्छ कि भन्ने खालको छ। अनि कतिवटा जातिहरू चाहिँ दलित होलान् भन्ने चाहिँ यो दलित आयोगले अहिले मोटामोटी हिसाब गर्दा करिब 500 जात जातिहरू 22-25 क्याटेगोरीमा छुट्याएको छ। यो सूची यो
22।
वेबसाइटमा पनि पाइन्छ, जसमा चाहिँ अघि छलफल भए जस्तै विश्वकर्मा समूहमा 200 प्लस, अनि परिवार भनेर त्यो समूहमा 116 प्लस, अनि मिजारमा 50 परिवार परियार
परिवार
परियार।
परियार
परियार।
परियार हो।
यसलाई मैले करेक्सन गरेँ, क्षमा चाहन्छु। त्यस्तै मिजार समूहमा 85 गरेर यो छ। र अनि कतिपय यो अरू गैर दलितसँग पनि मिल्छ कि भन्ने सन्दर्भमा चाहिँ एउटा यो ठ्याक्कै गर्न चाहिँ किन सकिँदो रहेछ भने जब यो 62-63मा शान्ति सम्झौताको विषय आयो, त्यसपछि चाहिँ नि आम मानिसको एउटै कतिपय मानिसले के सोच्नुभयो भने जातको कारणले म पछाडि परेँ कि भनेर सोच्नुभयो। त्यही अनुसारको एउटा नेपाल सरकारले के नीति बनायो भने कुनै व्यक्तिले आफ्नो थर परिवर्तन गर्न चाहन्छ भने त्यसलाई दिने भन्ने नीति बन्यो। त्यो नीति बन्दाखेरि कतिपय उहाँहरूलाई रुचि लागेका थरहरू उहाँले राख्नुभयो, त्यो राज्यले दिएको अन्तर्गत राख्नुभयो। अनि यो हुँदै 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 थियो, जब हामी गणतान्त्रिक संविधानको बेलामा आइपुग्न पायौँ, अनि त्यसपछि हामीले फलानु दलितलाई चाहिँ छुट्टै केही विशेष व्यवस्थाहरू गऱ्यौँ। त्यसपछि फेरि पछाडि जानुपर्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ केही गोलमाल चाहिँ त्यहाँ भएको छ। तथापि अघि मान्यजीले पनि भन्नुभयो, जिल्ला प्रशासन कार्यालयले जुन स्थानीय तहको सिफारिसमा यो व्यक्ति दलित हो भनेर आएकोलाई चाहिँ त्यो सूचीमा अटोमेटिक इन्क्लुड हुन्छ। र अन्यको हकमा चाहिँ मान्यज्यूहरूले दिनुभएको सुझाव एकदमै सही मानेको छु मैले। अनुसूचीमा हामी राखेर जाँदाखेरि धेरै नै सजिलो पर्छ। जति सकिन्छ, जति आइडेन्टिफाई भइसकेको छ अनुसूचीमा राख्दा सही हुन्छ होला। र अनि अन्य बाँकीको हकमा त्यो जुन कानुनी व्यवस्था छ त्यो गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ। त्यसै गरेर यो जुन मान्य पब्लिकज्यूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। ज्यादै यति राम्रोसँग यो उहाँको योगदान, भगवत सर्वजित आदरणीयको योगदान हामीले सुन्न पाएका थिएनौँ। भले हामीले एउटा डकुमेन्ट्री त बनायौँ, तर बनाउने निकाय अघि भएको भएर हेर्न पाएको थिएन, ज्यादै महत्त्वपूर्ण रहेछ। र यो त्यो सन्दर्भमा चाहिँ हामीले जुन कतिपय मान्यज्यूहरूले, अघि मान्य सभासदज्यूहरूले, आदरणीय मान्य सभासदज्यूहरूले यो कार्यकारी टाइपको बनाउँ कि भन्ने खालको विचार व्यक्त गर्नुभएको छ। अहिले हाम्रो मन्त्रालयले गरेको चाहिँ मैले अघि पनि निवेदन गरेँ, यो सुझाव आएकै थियो, त्यतिखेर पनि आएको थियो, कतिपय मान्यज्यूहरू पनि हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा विभिन्न तहमा छलफल हुँदाखेरि अहिले चाहिँ नि यो खास गरी त्यहाँ हामीलाई अलिकति अप्ठ्यारो परेको चाहिँ हाम्रो रुचि चाहना के थियो मन्त्रालयको भने मान्य सदस्यज्यूहरू जो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूलाई नै कुनै न कुनै ढङ्गले त्यहाँ राख्नु पर्दछ भन्ने थियो। त्यो गर्दाखेरि अब उपाध्यक्षको रूपमा अर्को त्यही समुदायको अर्को प्रोटोकल नमिल्ने व्यक्ति हुँदाखेरि के गर्ने भनेर निकै लामो छलफल पनि चल्यो। त्यसको पनि केही निकास त निस्केला। त्यो सन्दर्भमा सम्मानित सदनबाट हुने जुन कुनै प्रकारको निर्देशन अथवा त्यो लिखित रूपमा आउने भए पनि हामी त्यसलाई हार्दिक रूपमा स्वीकार गर्दछौँ। त्यो एकदमै भ्यालिड पोइन्ट हो जस्तो लाग्छ। तथापि सचिवको रूपमा मैले बोल्नुपर्दा यो डकुमेन्ट नै सरकारको डकुमेन्ट हो, यो मैले निवेदन गरेँ। अन्य विषयहरू यहाँहरूले निर्देशन गरे हामी गर्छौँ। हस्, धन्यवाद।
सक्यो। मैले राखेको थोरै चाहिँ प्रश्न छ मन्त्रालयप्रति, सम्बोधन चाहिँ सर्वप्रथम।
लामो समयदेखि चाहिँ ल्याउन खोजिएको तर आउन नसकिरहेको, काहीँ न काहीँ अब मन्त्रालयले त्यसको नेतृत्व अलिकति गर्न नसकेको योभन्दा अगाडिका कुरा, र कतिपय ठाउँमा चाहिँ त्यहाँ माननीयहरूले त्यहाँ अलिकति फोर्स गर्न नसकेको अथवा सम्बन्धित चाहिँ सरकारवालाहरूले चाहिँ त्यहाँ अझै पुर्याउन नसकेको, ध्यान पुर्याउन नसकेको जस्तो देखिन्थ्यो र यो आयो। सर्वप्रथम त म यो विधेयक चाहिँ ल्याउनको लागि एकदमै सहजीकरण गर्दै विधेयकलाई चाहिँ परिमार्जन गर्दै यहाँसम्म चाहिँ अब सदनसम्म चाहिँ दर्ता गर्ने जुन प्रक्रियामा चाहिँ मन्त्रालयले जुन भूमिका निर्वाह गर्यो त्यसप्रति मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू लगायत त्यो सम्पूर्ण मन्त्रालय परिवारप्रति चाहिँ हार्दिक कृतज्ञता, धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो माननीयज्यूहरूले एकदमै चाहिँ यो आफ्नो समुदायभन्दा पनि बाहिरबाट चाहिँ माननीयज्यूहरूले जुन सैद्धान्तिक छलफलमा भाग लिनुभयो 11 जना माननीयज्यूहरूले, उहाँ माननीयज्यूहरूप्रति पनि म एकदम हार्दिक चाहिँ कृतज्ञता आभार व्यक्त गर्दछु। र मैले थोरै यो सबै माननीयज्यूहरूले यहाँ एकदमै महत्त्वपूर्ण र लागेको र भोगेको विषयहरू राखिरहनु भएको छ, एकदमै महत्त्वपूर्ण छ। र मैले पनि यहाँ थोरै मलाई चाहिँ यो सुरुमै प्रस्तावनाप्रति नै थोरै मेरो चाहिँ थोरै प्रश्न छ। प्रस्तावना अलि एकदमै खुम्चाइयो कि, किनभने प्रस्तावना अध्ययन गर्दा नै त्यसले समग्र चाहिँ विधेयक बोल्ने खालको चाहिँ महसुस हुनपर्छ, अलि ओजिलो हुनुपर्छ प्रस्तावना, अलि चाहिँ अलि भारी हुनपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले अन्य विधेयकहरू पहिला चाहिँ आइसकेका विधेयकहरू पनि केही हेरेँ, केहीका त यस्तै यस्तै छन् र अहिले पछिल्लो चरण आएका विधेयकहरूमा प्रस्तावना अलिकति संविधानभित्र चाहिँ अलिकति चाहिँ रहेर, संविधानले दिएका चाहिँ अधिकारभित्र रहेर त्यो प्रस्तावनाले चाहिँ प्रष्ट पार्न खोजेको मैले महसुस गरेँ अन्य विधेयकको सन्दर्भमा। यसमा अलिकति खुम्च्याइएको मलाई महसुस भयो र मैले थोरै, मलाई यही राख्नुपर्छ भन्ने होइन, मेरो मन्त्रालयलाई प्रश्न र केही सुझाव सहित मैले चाहिँ थोरै मेरो आफ्नो तर्फबाट यसलाई मन्त्रालयले भाषा अझै मिलाएर व्यवस्थित गरेर राख्दा अझै व्यवस्थित हुन्छ। यो अलिकति एकदमै थोरै चाहिँ वाक्यांशको हिसाबले त हेर्दा त एउटै वाक्यमा चाहिँ टुङ्ग्याइदिनु भएको छ होइन, र कि ऊ तथा राखेर त्यसले गर्दाखेरि मैले चाहिँ थोरै यस्तो गर्दा के हुन्छ भनेर चाहिँ यहाँ राख्न चाहेँ। ऐतिहासिक कालदेखि विज्ञान र प्रविधि जन्य कला र क्षमताले भरिपूर्ण दलित समुदायलाई जातीय भेदभाव, छुवाछुत, बहिष्करण र अमानवीय व्यवहारसँगै वर्षौंदेखि राज्यका सम्पूर्ण अधिकारबाट वञ्चित गरिएकोले जातीय भेदभाव तथा छुवाछुत जन्य व्यवहार अन्त्य गर्दै दलित समुदायको हक अधिकारको प्रभावकारी कार्यान्वयन गर्न र दलित समुदायको राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा शैक्षिक अधिकारको प्रवर्धन र परम्परागत सिप, कला, पेसा, ज्ञान र प्रविधिको संरक्षण, सम्वर्धन, सशक्तिकरण र विकास गर्न वाञ्छनीय भएकोले भनेर मैले चाहिँ यो एकदम 2-3 दिनदेखि जब यो दलितको विधेयक आउने भयो भनेपछि हेरिराखेँ, यसमै मलाई मेरो आँखा रोकियो। त्यसले गर्दा मैले यो अलिकति शब्द चयन चाहिँ हामीले पनि प्रयास गरौँ न त, होइन, कानुन बनाउने चाहिँ एउटा विधायिकाको रूपमा आएछौँ भनेपछि अलिकति आफू त्यही क्लस्टरबाट नेतृत्व गरेर आएको भएर पनि त्यो संवेदनाले छुँदो रहेछ, त्यसको भावनाले छुँदो रहेछ र अझै राम्रो बनाउन सकौँ भन्ने र स्वयं आफू त्यसको चाहिँ यो समितिमा नेतृत्व गरेको हिसाबले पनि भोलि अरूले अब्जस बढी दिन्छन् कि होइन, त्यो सरकारवाला पक्षबाट अब्जस आउँछ कि भन्ने चिन्ता पनि हुँदो रहेछ। त्यो सबै कारणले गर्दा मैले यो अलिक बढी चाहिँ घोत्लिएर हेरेर मैले यो गरेँ। अब यो मेरो सुझाव र मन्त्रालयलाई थोरै किन यति धेरै साँघुरो चाहिँ बनाइयो भन्ने प्रश्न पनि हो। यो यति नै। थोरै कार्यकारी उपाध्यक्षको विषय आछ, अब वरीयताको कुरा पनि आछ। वरीयता त हेर्नु मलाई के लाग्छ भने हामीलाई अहिले म माननीय हामी भइसक्यौँ, मैले अरूलाई त भन्न चाहन्न, हामी दलित समुदायलाई अहिले पनि हिजो हेपेका, हिजो दुर्व्यवहार गरेका र विभेद गरेका मान्छेले माननीय मान्दैन। त्यो समाजमा जाँदा अहिले पनि हामीलाई त्यस्तो व्यवहारहरू गरिन्छ, तर राज्यले त मान्यता दियो नि त, वरीयता त हामीले बनाएपछि बन्यो। उपाध्यक्ष त्यो त्यसमा र त्यसमै चाहिँ डिग्री पिएचडी गरेका मान्छे पनि आउन सक्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ यो वरीयता चाहिँ हामीले त्यसरी चाहिँ जहाँ पाए त्यहीँ निर्धारण गर्ने चिज पनि होइन होला, होइन, हामीले राखेर लैजान पर्छ भनेर भन्ने हो भने त्यो सम्भव छ जस्तो लाग्छ। अर्को कुरा मैले यो बिचमा यो उपाध्यक्षको विषय धेरै उठिसकेपछि यो के गरे सैद्धान्तिक छलफलमा पनि उठ्यो, त्यसपछि आएर संशोधनमा पनि आएको छ र एकदम यत्र तत्र जति पनि सङ्गठित संस्थाहरू छन्, उहाँहरूबाट एकदम जोडदारपूर्वक उठेको हुनाले मैले चाहिँ अर्थमन्त्रीज्यूलाई यो बिचमा भेटेँ एकपल्ट है। मैले आधी घन्टा समय मागेर भेटेँ। के हो तपाईँहरूले, तपाईँको चाहिँ अर्थ मन्त्रालयले कार्यकारी उपाध्यक्ष, हामीले अघि दिलमाया मान्यज्यूले भने जस्तो भर्खरै सबै सुविधा दिनुहोस् पनि भन्दैन, कम्तीमा भोलि चाहिँ मन्त्रालय यताउति हुँदा पनि त्यसले चाहिँ निरन्तर चलाओस्, लिडरसिप गरोस् र आजसम्म पछाडि परेको समुदायलाई अगाडि बढाओस् भन्ने हिसाबले बरु हामीलाई त्यो सुविधा चाहिँ भौतिक सुविधा चाहिएन। हामी माननीयहरू अहिले त हो, नत्र भने सभापति नभएका र चाहिँ मन्त्री अथवा दल नेता नहुनुभएका चाहिँ प्रमुख सचेतक नहुनुभएका माननीयज्यूहरू त पैदलै त हिँडिरहनु भएको छ। भनेपछि माननीयहरू पैदल हिँड्दाखेरि चाहिँ त्यो समितिको चाहिँ उपाध्यक्ष चाहिँ गाडी चढेर आएर चाहिँ बैठक बसाल्न त सक्नुहुन्छ होला, होइन? त्यसले गर्दाखेरि हामीलाई त्यो भौतिक सुविधा त्यतातिर बढी नजोडौँ, बरु त्यो नियमावलीमा चाहिँ हामी अहिले चाहिँ सरकार नसक्ने भएको हुँदा भनेर चाहिँ लिएर जाउँला, तर उपाध्यक्ष दिने विषयमा चाहिँ कन्जुसाइ नगरौँ, किनकि यो जनसङ्ख्याको हिसाबले पनि 18.2 भनेर आछ र यो 2500 वर्षभन्दा अगाडिदेखि चाहिँ पछाडि परेको समुदाय भएको हुनाले यसलाई अधिकार दिने विषयमा मन नखुम्च्याउँ भन्ने हिसाबले चाहिँ मैले यो उपाध्यक्ष के हो भनेर उहाँलाई सुन्नुहोस् है, प्रश्न गर्दा 18.2 होइन
यो 18.2 चाहिँ नेपालको होला है, गण्डकी प्रदेशको।
गण्डकी प्रदेशको।
गण्डकीको मात्रै, हाम्रो 24 लाख जनसङ्ख्या मध्ये 18.2, 4 लाख कति समथिङ भनेको छ।
18.4।
मैले अर्थमन्त्रीज्यूलाई सोद्धाखेरि चाहिँ अरूको विषयमा ठिकै छ, अब साह्रै जिकिर नगरेको सन्दर्भमा ठिकै छ, तर दलित समुदायको विषयमा तपाईँहरूले जिकिरै गरेर जाने हो भने हामी व्यवस्थापन गर्छौँ भन्ने हिसाबले पोजिटिभ आउनु भएको छ। मैले यो जानकारी पनि गराएँ, किनभने म स्वयं क्लस्टरबाट आएको हुनाले चिन्ता लिएर मैले यति चाहिँ गरेँ, होइन? यो विषय भयो। थोरै त्यसपछि मेरो प्रश्न चाहिँ यो जुन दलित भित्रैकै चाहिँ जुन विभेदको कुरा भन्ने आएको छ, यो विभेद त मलाई लाग्छ नेपालमा यस्तो गरी खडा गरिएको रहेछ, ब्राह्मणमै पनि उपाध्याय र चाहिँ जैसीको बिचमा रहेछ, हेर्नु बिहे गर्न नमिल्ने रहेछ। अब एकजना मेरै वकिल साथीले ऊ आफू जैसी हुनुहुँदो रहेछ, केटी त बिहे नगरेको, केटी खोज्न पर्ने छ, तर जैसी है छेत्री पनि हुन्न रे, उपाध्याय पनि हुन्न, जैसी भन्नसम्म बोल्नुभयो कि उहाँ फेरि क्रान्तिकारी विचार पनि राख्नुहुन्छ है, तर त्यो लेभल नभएपछि त त्यही भन्ने कुरा हो। हेर्नु उहाँ वकिल भइसकेको साथीमा त त्यो चाहिँ मानसिकता देखिन्छ भने त्यो त यो सबै जातिभित्र छ, हामी त्यतातिर नजाउँ। सचिवजीले अघि दिनुभएको उत्तर चाहिँ मलाई एकदमै राम्रो लाग्यो है, किनभने त्यो सबैभित्र छ, त्यो हामीले यो जाति विभेदको अन्त्य गर्ने भनेर गएपछि सायद त्यसले अर्थ राख्ला। र मेरो थोरै यो दलित उमा मैले अलिक खोज्दा नभेटाएको हो कि मैले पढ्दा कहीँ झुक्किएको हो कि, यो थोरै शिक्षा भन्ने विषयमा यो जुन आर्थिक रूपमा विपन्न तथा डेरा गरी बस्ने दलित विद्यार्थीलाई उच्च शिक्षा अध्ययनको लागि तोकिएको मापदण्डको आधारमा महिला, वादी, गन्धर्व, मुसहर, अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिई छात्रवृत्तिको व्यवस्था गरिनेछ भनेर यो हामीले चाहिँ मस्यौदा, सुझाव मस्यौदामा हामीले पेश गरेका थियौँ, होइन?
चाहिँ लभ म्यारेज भयो भने हो नि। उसमा चिनी छ, उसमा चिनी धेरै भयो, उसलाई चिनी चाहिन्न,
थोरै यो शिक्षामा, यो शिल्पकला सन्दर्भमा, स्वास्थ्यको विषयमा र समानुपातिक समावेशीको जुन शीर्षक छ त्यो विषयमा पनि अलि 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 प्रस्ट्याएर, अलि वाक्यांश अलि चाहिँ अलि ओझिलो बनाएर ल्याउन पर्छ कि, अलिक कहीँ कहीँ शब्द चयनहरूलाई पनि सुधार्नु पर्छ कि मन्त्रालयले, सचिवज्यूले भन्ने चाहिँ मेरो चाहिँ सुझाव छ।
उहाँलाई चिनी मेरो कुरो नचाउँदैन, चिनी अझ पढिरहेको मेरो पनि।
हामीले योभन्दा धेरै पनि मागेका छैनौँ, होइन? यति यो यसले बाटो खोल्यो भने हामीले यसलाई समातेर चाहिँ फेरि यसलाई भोलि आवश्यकता अनुसार नयाँ पिँढीले संशोधन गर्दै जान्छ, होइन? त्यसले गर्दाखेरि यो अलिकति हामीले जति अधिकार दिन खोजेका छौँ अलि त्यसलाई नखुम्चाइकन अलि त्यसमा चाहिँ अलि ओजपूर्ण चाहिँ शब्द र अधिकार दिने खालका र संविधानमा प्रदत्त चाहिँ वाक्यांशहरूलाई पनि समेट्दै अगाडि बढ्न सक्यौँ भने अलिकति यो राम्रो बनाउन सकिन्छ कि भन्ने चाहिँ मन्त्रालयतिर मेरो चाहिँ प्रश्न र सुझाव व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
मलाई अनुमति भए
हजुर हजुर, मन्त्रीज्यूलाई चाहिँ विषय राखिदिनुको लागि हार्दिक अनुरोध।
धन्यवाद सभापतिज्यू, माननीय मन्त्रीज्यू, उपमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सचिवज्यू, कर्मचारी साथीहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
असाध्यै महत्त्वपूर्ण विधेयकको विषयमा छलफलमा जुटेका छौँ र यो मान्यज्यूहरूबाट पनि असाध्यै मिठो गरी सुझावहरू आएको चाहिँ मैले महसुस गरेँ।
डिबी सर मान्छे दुलै सर एकदम
एकदमै सान्दर्भिक छन् प्रसङ्ग। यो विधेयक हामीले अघिल्लो कार्यकालमै ल्याउन खोजेका थियौँ।
त्यसैले शुभकामना दिन्छु
दोबाटे विश्वकर्मा त्यो बेलामा मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरै हामीले ल्याउन प्रयास गरेको।
मिटिङमा छु।
त्यतिखेर चाहिँ अलिकति चाहिँ के पर्यो भने एउटा दलित आयोग गठन गर्ने कुरा आएको थियो। त्यतिखेर जोरदार रूपमा दलित आयोग चाहिँ गठन गर्नुपर्छ प्रदेशले, र अर्को चाहिँ यो कार्यकारी उपाध्यक्ष। यो दुइटै कुरा त्यतिखेर एकदमै जोडबलकै रूपमा आएको थियो र त्यतिखेर प्रदेशको स्रोत साधन र क्षमताले चाहिँ अब त्यो दुइटै गर्नलाई अलि सकिँदैन र विवाद पनि हुन्छ कि भन्ने हिसाबले सरकार अलिकति पछि हटेको चाहिँ मैले महसुस गरेँ। त्यतिखेर हाम्रो हरिचुमान मान्यज्यू पनि हुनुहुन्थ्यो त्यो कार्यकालमा। यो दुईटा कुराले अलिकति पछि हटेको भन्ने मलाई लाग्छ। र यसपालि अब यो विधेयक चाहिँ यो सामाजिक विकास तथा कृषि समितिबाट यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको हामीले चाहिँ यो तीनवटा विधेयकहरू अब हामीले यहाँ यो समितिमा आएको छ। र यसमा चाहिँ यो भाषा सम्बन्धीको मगर र गुरुङ भाषा सम्बन्धीको पनि एकदमै त्यो विधेयक पनि एकदमै पेचिलो थियो। त्यो अलिकति त्यसमा चाहिँ हामीले एकदम संयमतापूर्वक त्यसलाई हामीले अगाडि बढायौँ र त्यो पास पनि भयो सदनबाट। र त्यसले चाहिँ बाहिर चाहिँ राम्रो खालको एउटा सन्देश चाहिँ दिन सकेको छ, राम्रो गएको छ।
मेसेज
त्यो विरोध अनि त्यस विरोधका स्वरहरू र चाहिँ अब यो हामी मान्दिनौँ भनेर सडकमा उत्रिने
आएन, फेरि आएन।
लिपिको कुरा आएको छ, कुरा आएर होला।
खालका कुराहरू त्यस्तो चाहिँ केही पनि आएको छैन। त्यो चाहिँ एउटा राम्रो सन्देश चाहिँ प्रदेश सरकारबाट गएको मैले चाहिँ अनुभव मैले गरेको छु। र त्यस्तै गरेर यो अपाङ्गता सम्बन्धीको विधेयक पनि हामीले छलफलमा अहिले सँगसँगै अगाडि बढाएका छौँ र यो दलित सम्बन्धीको आज हामी छलफलमा छौँ। यो दुईटै विधेयकलाई चाहिँ महत्त्वको साथ लिएर यो समितिले विभिन्न चरणमा छलफलहरू गरिरहेको छ। मैले पनि अब धेरै कुराहरू अघि मेरो मन्त्रालयको सचिवज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ। यद्यपि म पनि के भन्छु भनेदेखि अब यो तिनवटै विधेयकलाई चाहिँ हामीले यही चाहिँ हिउँदे अधिवेशनमा बर्खे अधिवेशनमै हामीले पास गर्नुपर्छ भनेर बजेट पनि छुट्याइसकेका छौँ। र त्यो छुट्याएको बजेटले पुगेन भने पनि यो विधेयकले चाहिँ जुन खालको भोलि विधेयक ऐनको रूपमा आइसकेपछि यसले चाहिँ जुन खालको दायित्व सिर्जना गर्छ त्यो गर्नको लागि चाहिँ सरकार तयारै रहेको कुरा पनि म चाहिँ यहाँ राख्न चाहन्छु। त्यसकारण चाहिँ यो तिनवटै विधेयक, अब एउटा त पास भइसक्यो, यो बाँकी दुईवटा विधेयक पनि यो अहिलेको यो सदनबाटै हामीले चाहिँ यो अधिवेशनबाटै पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई बरु अलिकति हामी लगातार बसेर जानुपर्छ कि भन्ने पनि कुरा राख्न चाहन्छु। र माननीय मुख्यमन्त्रीज्यूले अलिकति फेरि यो आय आर्जन गर्ने खालको विधेयकहरूलाई अलिकति प्रायोरिटी वाइज राखेर यसलाई चाहिँ कुनै पनि हालतमा हामीले यही अधिवेशनमै पास गर्नुपर्छ भन्ने पनि छ। त्योसँग सँगसँगै यिनीहरूलाई पनि समेटेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। र आज असाध्यै महत्त्वपूर्ण विषयमा मान्यज्यूहरूले कुराहरू राख्नु भएको छ। यो दलितभित्र रहेका विभेदका कुराहरू पनि आएका छन्। अब त्यो भित्र हामी पस्नु अहिलेलाई परेन, किनभने दलितभित्र मात्रै होइन, अब गैर दलितभित्र पनि व्यापक चाहिँ विभेद छ भन्ने कुरा हामीले चाहिँ छलफल गऱ्यौँ र महसुस पनि गरेका छौँ। अब यो मानव मानव बिचको जुन भेदभाव छ, असमानता छ, जुन अब अधिकारका लडाइँहरू छन्, अब यी विषयमा यो विधेयकले चाहिँ एउटा उत्कृष्टता हासिल गर्न सकोस्। हामीले बनाइसकेपछि, विधेयक बनाइसकेपछि, ऐनका रूपमा आइसकेपछि फेरि तुरुन्तै संशोधनमा लानुपर्ने आवश्यकता नपर्ने हिसाबबाट हामीले अलि दूरदृष्टि पुर्याएरै हामीले चाहिँ विधेयकलाई चाहिँ ऐनको रूपमा लानुपर्छ भन्ने पनि कुरा म राख्न चाहन्छु। अब जहाँसम्म कार्यकारी उपाध्यक्षको सवालमा यो व्यापक छलफल पनि भएको थियो र यो सरोकारवालाहरू र विज्ञहरूसँगबाट पनि हामीले छलफल गर्दाखेरि उहाँहरूले पनि जोरदार रूपमै ल्याउनु भएको हो। यो विषयमा मैले अब सरकारको नेतृत्व गर्ने माननीय मुख्यमन्त्रीज्यूसँग पनि धेरै चरणमै कुरा गरेर हामीले यो विधेयकमा चाहिँ यसलाई चाहिँ समावेश गरेका छैनौँ अहिले। अब यद्यपि अब यहाँ आज पनि यो विषयमा अलिकति राम्रैसँग कुराकानी उठेको छ। बरु यसलाई पदलाई सिर्जना गरौँ, अब बरु चाहिँ अलिकति सुविधाका कुराहरूमा होइन, स्रोत साधनले अहिले चाहिँ प्रदेश सरकारले दिन सक्दैन भने पनि त्यसलाई बिस्तारै जहिले प्रदेश सरकारले क्षमता बढ्दै गएपछि क्रमिक रूपमा त्यसलाई हामीले चाहिँ सुविधाहरूलाई पनि थप्दै लान सकिने अवस्था हुन्छ भन्ने कुरा पनि सुझावमा आएको छ। यो एकदमै मननयोग्य छ। यसलाई हामी छलफल गरेर यसलाई कुन रूपमा लान सकिने रहन्छ त्यो कुरामा पनि सरकार चाहिँ अब अलिकति पोजिटिभ रहेको कुरा म यहाँनिर राख्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले चाहिँ यो भाषा विधेयकमा चाहिँ हामीले अनुसूची राखेका रहेछौँ हामीले पठाएकोमा, त्यो यो भाषा बोलिन्छ भनेर त्यो चाहिँ हामीले राख्यौँ गुरुङ र मगर भाषाको। त्यस्तै अनुसूचीमा अब यो दलितहरू पनि कुन कुन हुन् त, कुन कुन जातिलाई दलित मान्ने भन्ने चाहिँ अब यो दलित आयोगले दिएका कुराहरू पछि चाहिँ व्याख्या हुने कुरा जिल्ला प्रशासन कार्यालयबाट छँदैछ, तर चाहिँ अहिले दलित आयोगमा भएका उपलब्ध भएका कति प्रकारका छन् तिनलाई चाहिँ अनुसूचीमै राख्ने कुरा आएको छ। त्यो पनि असाध्यै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। अलिकति अब यो दलित ले चाहिँ सिर्जना गरेको अलिकति यो अलिक अशिक्षा र गरिबीको कारण अथवा विपन्नताको कारणले पनि अलिक विभेदहरू चाहिँ भइरहेका छन्। अनि त्यसमा पनि दलितमा गरिबी र अलिकति विपन्नता भएपछि अनि झनै हेपिने अवस्था चाहिँ देखिएको छ। यसलाई चाहिँ अलिकति शिक्षा स्वास्थ्यका कुराहरूमा अब यो भन्न त हामीले भनेका छौँ, अब नेपालको संविधानले अब प्रचलित ऐन कानुनले पनि व्यवस्था गरेकै छ। राजनीतिक चाहिँ अधिकारका कुराहरू, शिक्षा स्वास्थ्य सम्बन्धीका अधिकारहरूको पनि व्याख्या गरेकै छ। अब यद्यपि यो अलिकति यो शिक्षा र अब सिपमूलक तालिमहरू, एउटा सिपलाई सम्मान गर्ने, श्रमको सम्मान गर्ने कुराहरू र यो परम्परागत चलिरहेको जुन दलितकाहरूले चाहिँ अनि सिपहरू, क्षमताहरू जुन चाहिँ अब त्यो बाजागाजाका कुराहरू छन्, यी सबैलाई पनि संरक्षण गर्ने, सम्मान गर्ने कुराहरू र त्यसबाट चाहिँ आर्थिक रूपमा अलि सम्पन्नता हासिल गर्ने कुराहरूमा हामीले त्यो अलिकति अवसरहरू सिर्जना गर्दै गयौँ भनेदेखि त्यसले पनि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो सभापतिज्यूले त्यो उसको कुराहरूमा, प्रस्तावनाको कुरामा राम्रो शब्दहरू राख्नु भएको छ। अब त्यसलाई चाहिँ टिपोट गरेर लिखित रूपमै दिनुहोला। त्यसलाई चाहिँ हामी हुन त त्यो अब मन्त्रालयमा जाने त होइन, यहीँबाटै हामीले बनाएर पठाउने हो परिष्कृत रूपबाट।
शब्दलाई कति मिलाउने हो स्वीकार।
तर पनि अब सरकारलाई स्वीकार्य हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकपटक मैले माननीय मुख्यमन्त्रीसँग अब यो चाहिँ कार्यकारी उपाध्यक्षको कुराहरू अनि जुन अलिकति अलि आमूल परिवर्तन हुने खालका कुराहरूमा एउटा एकपटक चाहिँ मैले सल्लाह गर्नुपर्ने हुन्छ।
आमुल गरौँ अब।
त्यसपछि चाहिँ हामी एकदमै पोजिटिभ छौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। यिनै कुराहरू राखेर फेरि हाम्रो समितिको सभापतिज्यू, माननीय सदस्यज्यूहरू, यहाँहरू सबैलाई म आभार र धन्यवाद मन्त्रालयको तर्फबाट पनि दिन चाहन्छु। धेरै राम्रो कुराहरू आएका छन् र यसलाई चाहिँ यही अधिवेशनबाटै पास गरेर लाने हिसाबबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ।
मेरो भनाइलाई टुङ्ग्याएँ। धन्यवाद।
यसो पहिले बुझौँ भन्नु, त्यो विपन्न दलितको राजपत्र पनि निकालिएको कुरा हो।
के
के भनेको छ, कति आएसम्म
ए त्यो आय चाहिँ तोकेको आय हुँदो रहेछ भन्दो रहेछ। अब अहिले हामी त्यो हेरेर हजुरलाई निवेदन गरौँला, तर म तोकेको यो चाहिँ नि यस्तो भनेको छ, यो नेपाल सरकारले राजपत्रमा
तोक्छ
नेपाल सरकारले राजपत्र
सूचना प्रकाशित गरी निश्चित वार्षिक आयभन्दा कम भन्ने छ। त्यो तोकेको कति रहेछ हामी पत्ता लगाएर हजुरलाई
त्यो हरेक वर्ष फरक पनि हुन सक्छ।
हुनसक्छ।
विपन्न भनेको छ, त्यसको
यो मोटामोटी चाहिँ गरिबीको रेखा भनेको छ नि हजुर, त्यसकै वरिपरि
व्याख्या चाहिँ
के भन्नु खाजा तोकेको
गरिबको लेखा
हो।
म एउटा
एकचोटि विपन्न पहिचान भनेर चाहिँ स्थानीय तहहरूमा चाहिँ पठाएको थियो
68को पछाडि छ,
त्यो गरिबीको चाहिँ त
68को पछाडिको 56
तर त्यो
छँदैछ
76।
त्यहाँ अलिकति क्रिटिकलै थियो कि त्यो हेर्दाखेरि
हो।
के छ?
त्यो धेरै धेरै कम के विपन्न त कोही पनि छैन कि जस्तो
हामी पत्ता लगाएर हो,
यो यस्तो अलिकति
पठाएको थियो।
हामी पत्ता लगाएर हजुरहरूलाई
यसो भन्दा यो 77मै यो सर्वोच्च अदालतले अध्यादेशै जारी गरेको छ, विपक्षीको नाममा भनेर सरकारलाई विपक्षी बनाएर भएको छ।
त्यसलाई के गरेर
यसले चाहिँ के भनेको रहेछ त भन्दाखेरि मैले सबै हेरेँ, धारा 40 को उपधारा अरू थुप्रै धारालाई सचेत भनिएको रहेछ। धारा 40 को उपधारा 1 देखि 6, उपधारा 1 देखि 6 सम्म उल्लेख गरिएका हक कार्यान्वयनका लागि एकीकृत दलित अधिकार ऐन निर्माण गर भन्ने भनिएको रहेछ। सरकार, सङ्घ सरकार एउटा ड्राफ्ट बनाएर बसिरहेको होइन, त्यो अगाडि बढाएको त्यसले गर्दाखेरि
एकीकृत दलित अधिकार भनेपछि त त्यो एउटा ठिक भयो,
एकीकृत दलित अधिकार ऐन भने छरपष्ट छ नि त, त्यसलाई एकै ठाउँमा ल्याउनु
छरपष्ट छ
त्यो ठिक भयो।
भन्ने अदालतले आदेश गरेको रहेछ। उनीहरूलाई पनि ध्यान दिएर एउटा ड्राफ्ट पनि बनाएर रहेछन्, त्यहाँ पनि विपन्न दलित भनेर लेखेको
15-16 गते त
लेखेको
छ मस्यौदामा छ। त्यही हामीले यहाँ लेखेको त्यही छ। त्यसले गर्दाखेरि विपन्न दलित भनेपछि कति आय, वार्षिक आय कतिभन्दा कम हुनुपर्ने भन्ने एउटा भन्न खोजेको हो। अलिकति ध्यान दिनुपर्छ यो एउटा। अर्को चाहिँ मैले अघि नै भने, यो निरपेक्ष कुरा गरेर चाहिँ माछो मर्दैन, माछा पनि मर्दैन, त्यस कारण चाहिँ सापेक्षिक कुरा गर्नुपर्छ। अब यसले अब यो शब्दको चाहिँ अब सुदूरपश्चिमले एक ढङ्गले बनाएको छ होइन, अब चाहिँ अर्को उसले कर्णालीले अर्को भने, सुदूरपश्चिमले के भनेछ, दलित सशक्तिकरण ऐन यति भन्छ। कर्णालीले के भन्छ, दलित अधिकार प्रवर्धन सशक्तिकरण विकास गर्ने सम्बन्धमा बनेको ऐन भनेर लेखाएको छ होइन। अब त यो दुइटैमा धन्न हामीलेसम्म विपन्न दलित लेखेको छ त्यो सङ्घको ड्राफ्ट अनुसार, तर यी दुइटाले त्यो कुरा उल्टो गरेर हिँड्छन्। अब यसो हुँदाहुँदै पनि मलाई लागिराखेको चाहिँ के हो त भन्दाखेरि अब त्यहाँभित्रको पनि एउटा चाहिँ सामाजिक दृष्टिकोणबाट भनेर पनि भनिन्छ। यो चाहिँ सापेक्षिक होइन, सापेक्षिक सशक्त होइन, सीमित अवसर मात्रै प्राप्त भएको, अब अवसरबाट पूर्ण रूपमा वञ्चित भनेर सामाजिक दृष्टिकोणले यसरी भनेको चाहिँ यसमध्येमा त अवसरबाट पूर्ण रूपमा वञ्चित, दलित समुदाय भनेको अवसरबाट पूर्ण रूपमा वञ्चितलाई पहिचान गरेर त्यसलाई सम्बोधन गर्नु पर्यो। यसलाई पनि अब कसरी गर्ने भन्नेमा अलिअलि लागेको चाहिँ अब एउटा वर्गीकरण रहेछ क्या, एउटा गरेर चाहिँ यो दैनिक मजदुरीमा निर्भर, अब जमिनविहीन अथवा भए पनि अत्यन्त कम भएको। अर्को चाहिँ अब यो त अब के भन्ला र अब सरकारले अब रोजगारी पाए पनि स्थायित्व नभएको, अर्को ऋणमा फसेको, अब यसरी पनि त गर्न सकिने रहेछ। भनेपछि यस्तै यस्तैबाट यसलाई यो त ऐनमा त जरुरी परेन बरु नियमावलीमा चाहिँ अब किटानै गर्नुपर्ने हुन्छ, नभए त हाम्रो काम पुग्छ काम पुग्छ क्या।
नियमावली।
यो हामीले छुट्याएको बजेट कार्यान्वयनको अन्त अन्तै पुग्छ भन्ने कुरा सचेत गराउन चाहेको हुन्छ। त्यति राखेको।
मैले सम्बोधनलाई पुनरावृत्ति गर्न चाहेँ र सभापतिज्यूले जुन प्रस्तावनामा राखेका कुराहरू लिएर आउनुभयो एकदमै सान्दर्भिक छ, केही ठिक पनि छ। तर मेरो विचारमा के हो भने प्रस्तावना यस्तो हो जो कि कङ्क्रिट आउनुपर्छ। धेरै कुरा राख्यो भने प्रस्तावना हुँदैन। ठिक्क हाम्रो नेपालको संविधानलाई हेरौँ, 3 लाइन 3.5 लाइनभन्दा छैन होल नेपालको संविधान, होइन? प्रस्तावनामा धेरै कुरा राख्न हुँदैन, तर माननीयले राखेका कुराहरूलाई समेट्ने किसिमले वा थप केही गर्न सकिने भयो भने हो, तर ऐन बनाउँदा त चुस्त दुरुस्त हुनु पर्यो र प्रस्तावना त अझ एकदमै चुस्त दुरुस्त हुनु पर्यो। मेरो यति कुरा हो। म अब माननीय सभापतिज्यू र मन्त्रीज्यूहरू, मान्यज्यूहरू, श्रीमान सचिवज्यू अनि मेरा सहकर्मी मित्रहरू, अब म मदिरातिर मुख मिठाउँदै हिँडेँ।
अहिले मुख नमिठाउनु।
घर त पुग्नुहुन्छ, घर त पुग्नुहुन्छ, मुख मिठाउनु भयो।
पासको चरण छ क्या होइन? पासको चरण छ।
खाजा
फाइनल छ।
अब हाम्रो सकियो होला है। मासिक अहिले अलिक बढाएछ होइन, यो विपन्नको अलिकति बढायो होइन, 10,000 मासिकभन्दा कम भएकोलाई।
माननीयज्यूहरूलाई मैले भोलि चाहिँ यो दलित विधेयकमाथिको सरकारवालासँग चाहिँ छलफल राखिएको र यहाँ फेरि हाम्रो यो सचिवालय टिमको चाहिँ अन्यत्र दिउँसोतिर चाहिँ कार्यक्रम भएको हुनाले बिहान 8 बजे राख्ने भनेर चाहिँ उहाँहरूले चाहिँ माग गरे अनुसार चाहिँ 8 बजे भनिएको छ। नबिर्सिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। सधैँ दिउँसो 11 बजे र 1 बजे हुँदा 8 बजे 8 बजे चाहिँ भोलि त्यो कार्यक्रम हो। अनि सुन्नु न, 9 गते त भोलि कार्यक्रम हुने भयो, के अरे बैठक हुने भयो, 10 गते शनिबार छ, अनि हामी 11, 12, 13 यसरी जान्छौँ नि, किनभने यो अब यो गरिएन भने फेरि उता माथिको प्रेसर थाम्न नसकिने भयो। अनि बिचमा बरु 2-3 दिन लगेर बरु बिचमा ब्रेक गर्न पऱ्यो, अनि त्यो अनुसार सल्लाह गरौँला भन्नु। 10 गते त एक दिन शनिबारै भयो, अनि 11, 12, 13 होइन, अस्ति त बिचरा उहाँहरूलाई अनुरोध गरेको मान्यज्यू।
सुरुको दिन भयो, सुरुको दिन एक दिन बसेर
एक दिन रेस्ट गरेपछि उहाँहरूले फेरि यो
अब सभापतिले छिटो सक्नुपर्छ भन्ने हिसाबमा त त्यो दिन त राख्ने हो। अब सधैँ त
11, 12, 13 जाने भएपछि अनि त्यही अनुसार अब विज्ञलाई बोलाउनु छ होइन, अनि त्यसपछि आएर फेरि संशोधनकर्ता माननीयज्यूहरूको पनि समय मिलाउनु छ। अर्को चाहिँ के गरे अपाङ्गता विधेयकको पनि तयारी गर्नु छ, त्यो अनुसार फेरि हामी
बाँकी छ भने एउटा बैठक नबसी अन्तिम नभए हामीले ड्राफ्ट
11 गते सायद अपाङ्गता राखिन्छ होला।
एउटा दफा मात्रै थपियो।
तयार गरेर हामीलाई फोटोकपी दिनु,
त्यसो गरौँ कि मान्यज्यू, 11 गते अपाङ्गता राखौँ, त्यो भएपछि त्यो टुङ्गिन्छ र उहाँहरूले चाहिँ प्रतिवेदन बनाउन पाउनुहुन्छ।
त्यो फाइनल गरिन्छ नि, जुन विधेयक फाइनल गर्छ नि,